Namaste and welcome to the Power Circle. I am your host Susmi Kandel. आज the power सर्कलमा हाम्रो अतिथि हुनुहुन्छ अनुराग शाह। He is a central member of the Nepal Student Union NSU and a dedicated youth leader in student politics. He believes in service, honesty and youth leadership. Today we will have a deep conversation with him covering his political journey, current social activism र भविष्यका योजनाहरू। Stay tuned for an insightful and engaging discussion. नमस्ते, कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
राजनीतिमा प्रवेश किन र कसरी?
अब म रुकुममा जन्मिएँ, जहाँ म जन्मिनुभन्दा अगाडि नै माओवादी जनयुद्ध सुरु भइसकेको थियो। मेरो बुवा त्यतिखेर तत्कालीन नेपाली कङ्ग्रेसमै आबद्ध हुनुहुन्थ्यो र हामी नेपाली कङ्ग्रेसमा आबद्ध भएको कारणले गर्दाखेरि तत्कालीन माओवादीले हामीलाई पटक पटक घरमा आउने, दुःख दिने त्यस्तो किसिमको व्यवहार गर्यो र मेरो बुवाले घर छोडेर सदरमुकाम बस्नुपर्ने बाध्यता आइलाग्यो। त्यसपछि हामीले त्यसको केही वर्षपछि हामीले पनि घर छोडेर सदरमुकाम जानुपर्ने भयो कि बुवालाई घर ल्याउनु पर्ने भयो, नभए हामी भागेर त्यो घर छोडेर सदरमुकाम जानुपर्ने भयो। घर ल्याउँदाखेरि चाहिँ बुवालाई चाहिँ माओवादीले मार्ने, त्यतिखेर चाहिँ हत्या हिंसाको अवस्था थियो। त्यो डरले गर्दाखेरि हामीले घरै छोडेर सदरमुकाम बसियो र बुवाको सँगसँगै बस्दाखेरि बुवासँग आउने जाने मान्छेहरूसँग भेटघाट यताउता कुराकानी गर्दै गर्दाखेरि म पनि राजनीतिमा आबद्ध होमी।
होमिनु भयो, राजनीति मन पर्न थाल्यो।
त्यसरी नै राजनीति अब कुरा सुन्दाखेरि
त्यो पनि बुवाकै पार्टी कङ्ग्रेसलाई आत्मसात गर्दै आजको दिनसम्म यहाँसम्म हुनुहुन्छ।
हजुर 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 नेपाली कङ्ग्रेसमै छु म।
विद्यार्थी राजनीति र सामाजिक सक्रियता बाहेक तपाईँको व्यक्तिगत कुराहरू अनुरागलाई कसरी चिन्ने त?
अब म त्यो विद्यार्थी राजनीति र सामाजिक सक्रियता बाहेक अनुराग शाह भनेको एउटा रुकुममा जन्मिएको, जो चाहिँ सङ्घर्ष गरेर काठमाडौँ छिर्यो। काठमाडौँमा चाहिँ विभिन्न किसिमका बाधा व्यवधान चाहिँ झेलेर अहिले यो स्थितिमा आयो। अनुराग शाह भनेको अब सकेसम्म सबैलाई सहयोग गरौँ, साथ दिउँ, सपोर्ट गरौँ र अरूको आलोचना गर्दाखेरि पनि स्वस्थ गरौँ भन्ने त्यसरी चाहिँ मेरो त्यो स्वभाव छ।
तपाईँले स्वस्थ आलोचना गर्नुहुन्छ?
मैले अहिलेसम्म त्यसरी नै गरिरहेको छु। कसैलाई व्यक्तिगत टिप्पणी गर्ने, कसैको व्यक्तिगत अब उसको विचार मन परेन भने उसका विचारमा विमति जनाउने कुरा त छँदैछ, तर उसको विचार मन परेन भने उसको चाहिँ व्यक्तिगत कुराहरू जस्तो उसको चाहिँ रूप अनुहार कालो भयो अथवा चाहिँ फलानुले चाहिँ लगाएको कपडा मिलेन, त्यस्ता टाइपका टिप्पणी चाहिँ म गर्दिनँ। म चाहिँ त्यो किसिमको चाहिँ स्वभाव चाहिँ मसँग छ।
ठिकै छ, यो कुरालाई यहीँ यथावत राखौँ, अर्को सेगमेन्टमा हामी कुरा गर्नेछौँ। चुनौतीको समयमा तपाईँलाई मनोबल दिन हुन्छ नि, राजनीति गर्दै गर्दा त अनेक लालछनाहरू लाउने हुन्छन्, गाली गलौजहरू धेरै हुन्छ, आन्दोलनदेखि लिएको कुटपिट धेरै आफूले पनि भोग्नुपर्छ, गर्दै पनि आइरहनु भएको छ, भोग्दै पनि आइरहनु भएको छ। तपाईँलाई प्रेरणा दिने कुरा के छ त्यो अवस्थामा?
त्यो चुनौतीको सुरु सुरुका दिनमा त मलाई मेरो बुवा मम्मीले नै चुनौतीका त्यो विभिन्न चुनौतीका बेला चाहिँ सामना गर्न डटेर चाहिँ त्यसमा चुनौतीलाई चाहिँ फेस गर्ने चाहिँ हौसला दिनुभयो। त्यसपछि राजधानी आइसकेपछि म दाईसँग बसेँ, दाईले चाहिँ त्यो किसिमको साथ सपोर्ट गर्नुभयो। पछि मैले बिहे गरिसकेपछि मेरो श्रीमतीजीले मलाई चाहिँ आफ्नो, उहाँले चाहिँ आफ्नो चाहिँ पारिश्रमिकबाट आएका पैसाहरूले चाहिँ मलाई चाहिँ मेरो राजनीतिक एक्टिभिटीमा सहयोग गर्नुभयो, साथ सहयोग अहिले पनि गरिरहनु भएको छ उहाँ पर्दा पछाडिबाट। यसरी चाहिँ मलाई विभिन्न किसिमको मेरो दाई, मेरो बुवा, मेरो आफ्नै श्रीमती, सिङ्गो परिवारले मलाई अहिलेसम्म साथ सहयोग गरेका कारणले गर्दाखेरि म अहिले यहाँ यो स्थानमा छु।
सिङ्गो परिवार।
अब भोलिका दिनमा पनि मेरो परिवार, मेरा साथीभाइ सबैले साथ सहयोग गर्यो भने योभन्दा माथि पुग्नेछु भन्ने मैले विश्वास लिएको छु। त्यही भएर म राजनीतिमा निरन्तर रूपमा सक्रिय छु।
तपाईँको आफ्नो व्यक्तिगत जीवन त आफ्नो ठाउँमा छँदैछ, राजनीतिक जीवन पनि छ, यो दुईटा जीवनलाई कसरी ब्यालेन्स गरिरहनु भएको छ?
खासमा यो कस्तो हुँदो रहेछ भने हामी राजनीति गर्ने मान्छेहरूलाई हरेक ढङ्ग हरेक समय राजनीतिक दृष्टिकोणले सबैले हेर्दा रहेछन्। त्यो चाहिँ मैले अलिकति चाहिँ त्यो चाहिँ मैले अलिकति त्यो महसुस गरेँ।
महसुस गरिसक्नुभयो।
जस्तो कहिलेकाहीँ मान्छेका व्यक्तिगत टिप्पणीहरू हामी फेसबुकमा साझा गर्छौँ, पोस्ट गर्छौँ, कहिलेकाहीँ मेरा व्यक्तिगत फोटाहरू तस्बिरहरू सार्वजनिक गर्छु, त्यसमा पनि आएर राजनीतिक कमेन्टहरू गर्नुहुन्छ। अब म त यो चाहिँ नेपाली कङ्ग्रेस अथवा चाहिँ यो पार्टीमा आबद्ध हुनुभन्दा पहिला मेरो चाहिँ व्यक्तिगत जिन्दगी त छुट्टै छ। पार्टीको चाहिँ काममा लाग्दाखेरि पार्टीका गतिविधिमा सरिक हुँदा पार्टीका कुरा गर्ने कुरा छुट्टै छ, तर मेरो व्यक्तिगत निजी समयमा पनि अलिकति साथीभाइका टिप्पणी आउँदाखेरि कहिलेकाहीँ अमिलो चाहिँ महसुस हुन्छ। तर पनि मैले ती टिप्पणीहरूलाई पनि म यो राजनीतिमा लागेका कारणले गर्दाखेरि मेरा साथीभाइहरू शुभेच्छुकहरूले त्यसरी राख्नु भएको छ होला भनेर मैले त्यसरी म्यानेज गर्ने गरेको छु।
सामाजिक सञ्जालमा तपाईँले आफ्नो व्यक्तिगत चाडपर्वका फोटो नै किन नहोस्, परिवारका फोटो नै किन नहोस्, तपाईँले त जन्मदिनको शुभकामना दिएर आफ्नो परिवारको फोटो राखिदिनु भयो भने पनि त्यहाँ गाली त आउँछ नै।
आउँछ आउँछ हो, कहिले
त्यो देख्दै गर्दा तपाईँलाई दुःख लाग्दैन, मैले राजनीति गरेकै कारण आज मैले यो सबै आलोचनाहरू खेपिरहनु परेको छ, नगरेको भए हुन्थ्यो भन्ने छैन?
मलाई दुःख लाग्दैन। मलाई जो मान्छेहरू त्यो मैले व्यक्तिगत कसैलाई जन्मदिनको शुभकामना दिँदाखेरि त्यो फेसबुकमा गाली गर्ने मान्छेहरूको चेतना स्तर देखेर दया लाग्छ, उहाँहरूको प्रति दया लाग्छ। उहाँहरू कस्तो समाजमा हुर्किनुभयो, कसरी चाहिँ उहाँ त्यो गर्नुभयो, कुन चाहिँ संस्कार सिक्नुभयो। किनभने मैले त त्यो किसिमको चाहिँ मैले त्यो किसिमको व्यवहार गरेको छैन। उहाँहरूले त अब जो साथीहरूले चाहिँ व्यक्तिगत टिप्पणी, व्यक्तिगत चाहिँ कुराहरूमा राजनीतिक टिप्पणी गरेर गाली गर्ने, अछुद्रको टिप्पणी गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई देखेर कहिलेकाहीँ दया लाग्छ। यो समाजलाई पनि कहिलेकाहीँ हामीले कस्तो समाज निर्माण गऱ्यौँ त, जसले चाहिँ नकारात्मक कुराहरूलाई मात्रै चाहिँ सम्प्रेषण गर्ने, नकारात्मक कुराहरूलाई बढी प्रचार गर्ने, सकारात्मक कुराहरूलाई ओझेल पार्ने कस्तो समाज बन्यो भनेर कहिलेकाहीँ समाजप्रति पनि चिन्ता लाग्छ।
समाजको यति धेरै चिन्ता छ तपाईँलाई,
अब समाज हामी त हामी सामाजिक कार्यमै राजनीतिमै लागेपछि हजुर देश बनाउने भनेरै हामी राजनीतिमा लागेको हो।
देश बनाउँछु भनेर लडिरहनु भएको छ।
अब हेरौँ कहिले कहाँसम्म पुगिन्छ, के हो हाम्रो मिसन सक्सेस हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ।
अब भविष्यमा आफूले तपाईँलाई, तपाईँले आफूलाई कस्तो प्रकारको नेता भइदिए हुन्थ्यो भन्ने सोचले आजसम्म राजनीति गर्दै हुनुहुन्छ?
होइन, म त अहिले पनि जस्तो अहिले जस्तो छु भविष्यमा पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने लाग्छ। म चाहिँ आफू परिवर्तन हुने कुरा, मेरो चाहिँ सम्पत्ति आर्जनको कुरा, मेरो चाहिँ व्यक्तिगत फाइदाको कुरा, मेरो चाहिँ पारिवारिक फाइदाको कुरामा मैले चाहिँ त्यति धेरै चाहिँ ध्यान दिने कुरा, त्यो चाहिँ होस् भन्ने कुरा मलाई चाहना छैन। किनभने म निकट भविष्यमा पनि मेरो चाहिँ के छ भने यो देश चाहिँ समृद्ध बनोस्, यो देशलाई चाहिँ समृद्ध बनाऊ भन्ने नै हो।
होइन, निकट भविष्यमा अनुराग शाह,
यो समृद्ध देश समृद्ध भयो भने देशका जनता सबै समृद्ध भयो भने देशका जनतामै मेरा बाबुआमा, मेरा छोराछोरी सबै त्यस्तो त देशकै जनतामा पर्ने हुन्। त्यस कारणले गर्दाखेरि अब यो भविष्यमा अहिले जस्तो छु त्यस्तै रहिराखौँ। तर यो चाहिँ अहिले विभिन्न किसिमका आरोपहरू आउँछन्, मान्छेहरू चाहिँ भ्रष्टाचार गरे, यो गरे, ऊ गरे भन्ने हुन्छ। यो किसिमको दाग नलागोस् भन्ने कुरामा म सचेत छु। त्यसमा भविष्यमा पनि त्यो सचेतना भविष्यमा पनि हुन्छ जस्तो मलाई लाग्छ।
निकट भविष्यमा अनुराग शाहलाई पार्टीको नेता भनेर चिन्ने कि यसरी नै आजको दिनमा जसरी तपाईँलाई पार्टीको झोले भन्ने ट्याग लागेको छ नि त?
अब यो झोलेको म डेफिनेसन तपाईँलाई दिइहालेँ। यो झोले भन्ने शब्द साथीहरूले जसले युज गर्नुहुन्छ उहाँहरूलाई हामीले झोले किन नभन्ने त? जस्तो अनुराग शाहले एउटा विचार बोक्यो, अनुराग शाहले बोकेको विचारमा उहाँहरूको फरक मत छ भने अनुराग शाहलाई झोलेको ट्याग भिराउनु भयो भने उहाँहरूले पनि त अर्को विचार बोक्नु भएको छ। जस्तो मैले बोकेको भन्दा अपोजिट विचार त उहाँहरू जसले मलाई झोले भन्नु उहाँहरूले बोक्नु भएको छ नि त।
हो,
अनि उहाँहरूलाई झोले भन्न मिल्ने कि नमिल्ने त? हो, त्यस कारणले गर्दाखेरि यो झोले भन्ने त्यो यसको चाहिँ अनुहार परेन, यसको चाहिँ यो नालायक हो, यो चाहिँ भन्ने व्यक्तिगत टिप्पणी गर्नु भएन। किनभने विचारमा त तर्कमा त तर्कले काट्नु पर्यो भन्ने मेरो कुरा हो। जस्तो तपाईँको विचार मन परेन भने होइन तपाईँको विचार यस्तो हो, तर मेरो विचार चाहिँ यो है, तपाईँले राखेको विचार चाहिँ मलाई ठिक लागेन, मेरो विचार यो हो भनेर राख्नु पर्यो नि त। तपाईँले राखेको विचारकै आधारमा तपाईँलाई झोले भनिदिने चाहिँ तपाईँलाई चाहिँ विभिन्न किसिमका आरोप लगाउने त्यो त ठिक भएन नि भन्ने मेरो कुरा हो।
झोले भन्नु भएन भन्न खोज्नुभयो,
होइन, झोले विचार जस्तो अनुराग शाहले राखेका विचारहरू मन पर्दैन भने
उसलाई झोले भन्नु भएन।
तपाईँले राखेको विचार यो विचार मलाई मन परेन, खास कुरो तपाईँले गरेको विचारभन्दा यो उत्कृष्ट विचार हो भनेर उहाँले विचार दिनु पर्यो नि त। यो झोले भन्ने शब्द चाहिँ युज नगरौँ भन्ने मलाई लाग्छ कि। हजुर,
आजकै दिनबाट अनुराग शाहलाई झोले नभनौँ।
मलाई पनि झोले नभनौँ, म कसैलाई झोले भन्दिनँ। म त झोले कसरी झोले हुन्छु?
तपाईँले कसैलाई झोले भन्नुभएको छैन?
म अहिलेसम्म कसैलाई झोले भनेको छैन, किनभने मलाई थाहा छ नि, म सचेत छु। कसैले विचार बोकेकै आधारमा उसलाई झोले भनिन्छ भने त त्यो कुरा त आफूलाई पनि आउँछ नि, आफूले पनि विचार बोकिएको छ नि त। त्यस कारणले गर्दाखेरि विचार अरूले बोकेको फरक विचारलाई चाहिँ फरक मत राख्ने, उसको विचार चाहिँ विरोध गर्ने, आफ्नो विचार राख्ने स्वाभाविक कुरा छ। तर अरूले बोकेको विचारकै आधारमा अरूलाई झोले भन्नु चाहिँ यो उपयुक्त होइन। यो सभ्य समाजको
झोले शब्द आजैबाट हटाइयोस्, होइन त?
यो झोले शब्द चाहिँ आजैबाट हटाउनु पर्यो। यो समाजमा, सभ्य समाजमा सुहाउने पाच्य शब्द होइन कि यो चाहिँ, किनभने विचारले विचारको विमर्श गर्नु पर्यो नि। अब विचारै छैन, झोले भन्ने छ, यस्तो भन्ने छ, उस्तो भन्ने छ, त्यसरी त कसरी हुन्छ?
अब यो अन्तर्वार्ता कोही साथीहरूले राम्रोसँग हेर्नु भएछ र यो पार्टसम्म पुग्नु भएछ भने कुनै पनि पार्टीको झन्डा बोक्ने झोलेले अब हामीलाई झोले नभन भनेर सिकाइरहेछ भन्ने कुरा पनि आउन सक्छ।
हजुर हजुर, होइन यस्तो यो चाहिँ के हो भने झन्डा जस्तो मैले यहाँ अब मैले झन्डा बोकेँ, झन्डा बोकेकै आधारमा झोले हुन्छ त। मैले त त्यो विचारमा सहमत भएर झन्डा बोके हो नि त। अरूको साथीहरू यो विचारमा सहमत नभएर अर्को झन्डा बोक्नु होला, अनि उहाँहरूलाई झोले भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि यो इन्टरभ्यू हेरेर चाहिँ कसै साथीहरूले चाहिँ त्यो भन्नुहुन्छ भने पनि उहाँहरूलाई मैले भन्नु एउटा विनम्रतापूर्वक आग्रह गर्न के चाहन्छु भने विचार राख्नुहोस्, तपाईँको विचार मेरोभन्दा उत्कृष्ट विचार भयो अथवा मैले राखेको विचारभन्दा गलत छ भनेर तपाईँले राखेको विचार राख्नुभयो भने त्यो विचारलाई अनुमोदन गर्यो भने बहुसङ्ख्यक मान्छेले तपाईँको विचार राम्रो रहेछ भनेर भोलि सहमति जनाउन सकिएला। तर यो विचारकै आधारमा झोले भन्ने कुरा चाहिँ अलिक गलत हो जस्तो लाग्छ।
नभनौँ आजका दिनबाट।
नभनौँ, यो चाहिँ यो संस्कार हटाउँ।
तपाईँ कङ्ग्रेसको झोले हो, फेरि आइसक्यो, तपाईँ कङ्ग्रेसको झोले हो, यो झोलेलाई कानुनी उपचार गर्नुपर्छ, राम्रैसँग गर्नुपर्ने देखियो, समयमै गर्नुपर्छ भन्दै सामाजिक सञ्जालमा कमेन्ट स्ट्याटसहरू यति धेरै देखियो, जबकि तपाईँले रवि लामिछानेको फोटो यो सहकारी ठग हो, यसलाई सम्बन्धित निकायसम्म प्रहरी कार्यालयमा बुझाइदिनु होला भनेर भित्तामा टाँस्दै हिँड्नु भएको थियो जेनजी आन्दोलनको बेलामा हो।
हजुर हजुर, होइन, मैले चाहिँ के हो भने जेनजी आन्दोलन तत्काल त्यो जेनजी आन्दोलनको बेला मैले म मात्रै थिइनँ, फेरि मेरो नेविसङ्घकै साथीहरू हुनुहुन्थ्यो,
साथीहरू हुनुहुन्थ्यो, तर मुख्य पात्र तपाईँ हो। तपाईँले भित्तामा फोटो टाँस्दै,
मलाई बनाइयो त्यहाँ। होइन, त्यो त के मिडियाका साथीहरूले के गर्नुभयो भने त्यो भ्युजको लागि मैले होइन होइन होइन, मैले त्यसमा सुन्नुहोस्,
होइन मिडियालाई दोष नदिनुहोस् न, तपाईँले त्यो फोटो रवि लामिछानेको फोटो छापेर त्यहाँ सहकारी ठग भनेर भित्तामा टाँस्दै त्यो नबोलेको भए त्यो मिडियाले बोलिदिएको होइन नि त।
त्यसमा दुई मतको कुरा छैन। मैले सहकारी ठग उहाँ फरार अभियुक्त हो भनेर मैले भित्तामा पोस्टर हाम्रो म लगायत केही साथीहरूले टाँसेकै हो, मैले पनि टाँसेकै हो।
म आफै टाँसेको हो भन्नु न, तपाईँले टाँसेको हामीले देखेको हो,
होइन, तपाईँले देख्नुभयो, मैले भनेँ नि त त्यही त मेरो मैले टाँसेको हो।
तपाईँले टाँसेको हो नि हो,
अनि त्यो टाँस्नुमा त मेरो तर्क छ नि त, त्यो मैले टाँसेकै भोलिपल्ट उहाँ रवि लामिछानेजी नक्खु जेल जानुभयो नि त।
तपाईँले फोटो टाँसेकै भरमा नखुजेल फर्किनु भयो रवि लामिछाने, जानु त भयो,
मैले टाँसेकै भरमा होइन, जानुभयो नि त। नभए मलाई लानु पर्थ्यो नि त। उहाँले मैले उहाँको व्यक्तिगत हत्या, चरित्र हत्या गरेँ, म रवि लामिछानेको व्यक्तिगत चाहिँ यसले चरित्र हत्या गर्यो भनेर मलाई जेल हाल्नु पर्दैन थियो त। मैले त सत्य कुरा बोलेको थिएँ। रवि लामिछानेजीका कारणले गर्दाखेरि देशभरि कैदी भागे, उहाँ पनि फरार अभियुक्त हो, कैदी हो, उहाँलाई जेल हाल्नुपर्छ, उहाँलाई नक्कु कारागारमा राख्नुपर्छ। उहाँको मुद्दा फैसला भएर उहाँलाई अहिले सर्वोच्चले चाहिँ निर्दोष मानेर छोडिदियो भने फरक कुरा होला, होइन भने अहिलेका प्रारम्भिक अहिले जुन फैसलाहरू आएका छन् अदालतका फैसलाहरू, त्यो फैसलाले रवि लामिछानेलाई अभियुक्त होइन भन्न सकिँदैन, अभियुक्त नै हो। उहाँलाई जेल पूर्वपक्षका लागि थुनामा राखेर चाहिँ मुद्दा फैसला गरौँ, यसलाई अगाडि बढाउनुपर्छ भनेर भनिसकेको अवस्थामा उहाँ भाग्नुभयो। जेनजी आन्दोलनको बहानामा, जेनजी हो उहाँ रवि लामिछानेजी, कुन चाहिँ जेनजी हो उहाँ? त्यस कारणले गर्दा उहाँ भागिसकेपछि मैले के भने भने म लगायत केही साथीहरू थियौँ, उहाँ त अभियुक्त हो, उहाँका कारणले गर्दाखेरि देशैभरि कैदी भागे, त्यस कारणले गर्दाखेरि उहाँलाई समात्नुपर्छ भनेर एउटा दबाब स्वरूप हामीले पोस्टर टाँसेका थियौँ।
पोस्टर किन बनाउनु भयो?
पोस्टर त उहाँ फरार अभियुक्त हुनुभयो नि त।
तपाईँलाई कसैले बनाउन लगायो या तपाईँ स्वयं आफैले बनाउनु भएको?
अब हेर्नुहोस्, अनुराग शाह एउटा विवेक प्रयोग गर्ने मान्छे, सही गलत के छ भन्ने कुरा छुट्याएर हिँड्ने मान्छे हो। मलाई कसैले लगाएको काम अराएको काम गर्ने मान्छे होइन म। मैले आफ्नो विवेक प्रयोग गरेँ, मैले सोचेँ उहाँ फरार अभियुक्त हो, कहाँ जानुभयो, के गर्नुभयो, उहाँका कारणले गर्दाखेरि देशैभरि कैदी भागे, त्यस कारणले गर्दाखेरि उहाँलाई जेलभित्र फर्काउन कुनै न कुनै दबाब दिनुपर्छ भनेर म लगायत केही साथीहरू चाहिँ नेविसङ्घका साथीहरूले चाहिँ त्यो अभियान सञ्चालन गरेका थियौँ।
सल्लाह गरेर पोस्टर बनाउनु भयो।
अब उहाँकै पार्टी कार्यालयमा पनि हामीले पोस्टर टाँसेका थियौँ। अब त्यो चाहिँ तपाईँहरूले चाहिँ देख्नु भएन, किनभने फेसबुकमा मैले आफ्नो मात्रै भिडियो हाले भएर मेरो भिडियो चाहिँ धेरै मिडियाका साथीहरूले चाहिँ फेसबुकबाट निकालेर राख्नुभएछ र मेरो चाहिँ अलि बढी फोकस भयो। धेरै साथीहरू हुन्थ्यौँ हामी, 10-12 जना थियौँ, 10-12 जना नेविसङ्घकै नेताहरू, चर्चित नेताहरू हुनुहुन्थ्यो। त्यो विश्वविद्यालयको सभापति हुनुहुन्थ्यो, नेविसङ्घका केन्द्रीय सदस्य थुमराज उपाध्यायजी हुनुहुन्थ्यो, हाम्रो धर्मेन्द्र साई नेविसङ्घका केन्द्रीय सदस्य उहाँ हुनुहुन्थ्यो, लगायत हाम्रो बझाङको क्षेत्रीय सभापति विष्णु अवस्थी भाइ हुनुहुन्थ्यो। हामी धेरै थियौँ, 10-12 जना जति थियौँ।
त्यो भिडमा देखिएको पनि थियो, तर अघि पनि भनिसकेँ मुख्य पात्र अझ भनौँ त्यो एउटा सङ्गठन जस्तै थियो, त्यो सङ्गठनको नायकै तपाईँ हुनुहुन्थ्यो, तपाईँले टाँस्दै हिँड्नुहुन्थ्यो, जे भने पनि तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। अब मलाई नाइके भन्ने कि अब मुखिया भन्ने कि के भन्ने, अब तपाईँहरूले दिएको ट्याग ठिक छ, केही छैन। अब मैले चाहिँ
त्यो सामाजिक सञ्जालमा देखिएका कमेन्टलाई मैले पढिदिएको हो।
अब कमेन्ट त तपाईँहरूलाई थाहै छ नि, अब त्यो कमेन्ट गर्नेहरूको फेरि फेसबुकमा भित्र गएर खोल्यो भने उहाँहरूको कसैको बाघको फोटो हुन्छ, कसैको के फोटो हुन्छ, कसैको नाम चाहिँ महिलाको नाम हुन्छ, पुरुषको फोटो हुन्छ, त्यस्ता किसिमका आइडीबाट उहाँहरू कमेन्ट गरिरहनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि कमेन्टमा धेरै कुरा नजाउँ। अब यो नेपालको चाहिँ धेरै चाहिँ के छ भने यहाँ फेक आइडी बनाएर विभिन्न किसिमका चाहिँ यो त्यो कमेन्टहरू गर्नेहरू पनि छन्।
त्यसलाई नियमन गर्न सक्नु पर्यो नि त। तपाईँकै पार्टी सुन्नु, तपाईँले सपोर्ट गरेकै पार्टी जसलाई तपाईँले आजको दिनमा झोले अनुराग भनेर त्यो ट्याग भिरिरहनु भएको छ, त्यही पार्टीमा तपाईँ हुनुहुन्छ नि त, आबद्ध हुनुहुन्छ।
त्यही नियमन गर्न खोजिरहेको थियौँ नि हामीले, त्यही नियमन गर्न खोजेको होइन हामीले।
तपाईँकै पार्टी सरकारमा पटक पटक हुँदै गर्दा पनि नियमन गर्न सकिएन।
नियमन गर्न खोज्ने बित्तिकै खोजेको बेला माइतीघर मण्डलामा आएर सबै साथीहरू चिच्याउनुहुन्छ त अब के गर्ने?
नियमन गर्न खोजेकै हो नि त्यतिखेर।
पूर्ण रूपमा प्रतिबन्ध लगाएर नियमन कसरी हुन्छ?
प्रतिबन्ध त होइन, नियमन भनेको चाहिँ प्रतिबन्ध होइन कि नियमन गर्ने प्रतिबन्ध नगर्ने भन्ने नै थियो हाम्रो कुरा।
जब तपाईँको पार्टीले गल्ती गर्छ तर तब सामाजिक सञ्जाल बन्द गर्छ हो।
होइन, सामाजिक सञ्जाल बन्द गर्नेको विषयमा त सामाजिक सञ्जाल जो पूर्ण रूपमा बन्द गरियो त्यसका विरुद्धमा त म आफैले चाहिँ त्यसको विरोध गरेको थिएँ, हाम्रो पार्टीले पनि विरोध गरेको थियो। हाम्रो पार्टीको सभापतिले जेनजी आन्दोलन भएपछि तत्कालै सामाजिक सञ्जाल खोल्नु भनेर निर्देशन पनि दिनुभएको थियो।
केही व्यक्तित्वहरूले दिनुभएको थियो
हाम्रो पार्टी सभापतिले दिनुभयो भनेपछि कङ्ग्रेसले दिइसक्यो, त्यसमा त्यो दुई मत भएन।
भनेपछि कङ्ग्रेस पार्टी सभापतिले जे भन्यो त्यसरी नै चल्ने हो।
पार्टी सभापतिले भनेको कुरा कङ्ग्रेसको आधिकारिक कुरा हो। अब त्यो पार्टी सभापतिले पनि त्यो पदाधिकारी पूर्व पदाधिकारीको बैठक बसालेर एउटा निर्णय गराएर त्यो निर्देशन दिनुभएको थियो।
कङ्ग्रेस भनेको शेरबहादुर देउवा हो।
हो, स्वाभाविक रूपमा अहिले उहाँ सभापति हुनुहुन्छ। उहाँ सभापति हो त उहाँलाई सभापति नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो। अहिले कङ्ग्रेस भनेको शेरबहादुर देउवा होइन भनेर कसैले भन्न सक्छ त? सभापति नै हो नि नेपाली कङ्ग्रेसको त सबैभन्दा मुख्य महत्त्वपूर्ण कुरा।
र कङ्ग्रेसमा शेरबहादुर देउवाले जे भने त्यो चल्छ।
शेरबहादुर देउवाले जे भने त्यो चल्छ भन्दा पनि उहाँले चाहिँ राय सल्लाह लिएर त्यो गर्नुहुन्छ, सबैको काम कुरा सुन्नुहुन्छ। उहाँ चाहिँ नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर।
सबैको कुरा सभापतिले सुनिदिएको भए आज गुट उपगुट किन भन्थ्यो त?
अब यो त समस्या के छ भने अब नेपाली कङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी हो, यसमा विचारहरू राख्ने छुट छ। तर पार्टी सभापति, हाम्रो पार्टी सभापति शेरबहादुर देउवा यति उदार हुनुहुन्छ नि, उहाँले सबैको कुरा, उहाँले कसैको कुरालाई पनि निषेध गर्ने, पूर्ण रूपमा निषेध गर्ने होइन, उहाँले फराकिलो खुल्ला दिल राखेर सबैको कुरा सुन्नुहुन्छ, ग्रहण गर्नुहुन्छ र आफूसँगै लडेका प्रतिद्वन्द्वीहरूलाई पनि एउटा चाहिँ सम्मानजनक हैसियत दिएर राख्नुहुन्छ उहाँले।
यति ठुलो दिल, फराकिलो दिल, खुल्ला दिल भएको शेरबहादुर देउवाले देश र जनताको कुराहरू किन सुनिदिनु भएन?
किन नसुन्नु, देश र जनताकै कुरा सुन्या भएर त उहाँले चाहिँ त्यो
आजको दिनसम्म के के कुरा सुन्नुभयो?
अब भएका कुरा जे जे कुरा आएछन् सबै कुरा सुन्नु भएको छ। अब सुनवाई हुने नहुने फरक कुरा होला। कतिपय कुरा के हो भने सभापति शेरबहादुर देउवाजीले सुन्न बित्तिकै हुने कुरा पनि भएन। कतिपय राज्य संयन्त्रको कुरा कस्तो हुन्छ भने नीति नियम बनाउने कुरा हुन्छ, त्यो तत्कालै अहिले भनेको कुरा अहिले तपाईँले सुन्नुभएको थियो खै किन पुरा भएन भनेर
होइन, राज्य चलाउने, सिङ्गो देश नेपाल चलाउने रिमोट त उहाँकै हातमा थमाइदिएको होइन र?
होइन। कतिपय कुराहरू त सुनिरहनु भएको छ, त सबै कुरा एकैचोटि हुँदैन, बिस्तारै हुँदै थियो। अब यो आन्दोलन आयो, उथल पुथल भयो, अब ठिकै छ। अब
उहाँले जनताको कुरा सुनिदिएको भए आज जनताकै हातबाट कुटिनु पनि पर्दैन थियो होला, होइन?
होइन, त्यो त अब त्यो अराजक, सुन्नुहोस्, यो जेनजी समूहले अहिले जो जेनजी भनिरहनु भएको छ, यो अझै यो जो नवपुस्ताहरू हुनुहुन्छ उहाँहरूले यो शेरबहादुर देउवालाई माथि कुटेको घटनाको जिम्मेवार लिन सक्नुहुन्छ? त्यहाँ त उहाँहरूले भनिरहनु भएको छ त घुसपैठ भएर कुटपिट भयो भनेर। अनि अर्को कुरा सुन्नुहोस्, आन्दोलनको नाममा शेरबहादुर देउवा,
अब नेतालाई कुटिँदा घुसपैठ हुने, सुन्नुहोस् सुन्नुहोस्, नेतालाई कुट्दा घुसपैठ भयो आज तपाईँकै पार्टीको नेतालाई, सायद त्यो ठाउँमा राप्रपा र रासोपा तपाईँलाई मनै नपर्ने दुईटा पार्टी हो, होइन?
हजुर
उहाँहरूलाई कुटेको भए सायद ठिकै भयो, राम्रै भयो भन्ने लाग्थ्यो होला।
त्यो होइन, सुन्नुहोस्, हामी सुन्नुहोस् सुन्नुहोस् न, हामी
आज देश सिङ्गो जलेको छ नि त, अब यसमा चाहिँ के भन्ने? तपाईँ कङ्ग्रेस एमालेकै पार्टीका जुन केन्द्र सदनदेखि सडकसम्म जो जो हुनुहुन्छ, अब विद्यार्थी सङ्गठनकाले जलाइदिएको छ, कोही पत्रकारको घर जलाइदिएको छ।
सुन्नुहोस्, अब तपाईँले भन्नुभयो, म कुरा मैले गरिहालेँ। हामी नेपाली कङ्ग्रेस पार्टीको सदस्य हो, हामी नेपाली कङ्ग्रेस पार्टीमा आबद्ध, एउटा लोकतान्त्रिक पार्टीमा आबद्ध कार्यकर्ता हो। हामीले कसैमाथि पनि भौतिक आक्रमण हुनु, त्यो कसैमाथि, काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा जोसुकैमाथि होस्, त्यसको निन्दा गर्छौँ, त्यो ठिक होइन हामी भन्छौँ र कानुन रूपमा पनि त्यो ठिक होइन। अर्को कुरा जस्तो विभिन्न किसिमका तपाईँहरूले पनि हिजो जलाउनु भयो, भत्काउनु भयो, नेपाली कङ्ग्रेसले अहिलेसम्म हेर्नुहोस्, प्रजातन्त्र 2007 सालदेखि अहिलेसम्म नेपाली कङ्ग्रेसले धेरै आन्दोलन गरेका छ। तर नेपाली कङ्ग्रेसले गरेका आन्दोलनमा सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अन्य नेताहरूको यसरी चाहिँ घर जल्यो। के भने नेपाली कङ्ग्रेस भनेको एउटा संयम पार्टी हो, नेपाली कङ्ग्रेस भनेको एउटा चाहिँ परिपक्व पार्टी हो। नेपाली कङ्ग्रेसले आन्दोलन गर्छ तर आन्दोलनका नाममा आपराधिक गतिविधि गर्दैन नेपाली कङ्ग्रेसले। यो चाहिँ के हो भने विगतका घटनादेखि पनि प्रष्ट हुन्छ कि म आफै कतिपटक बानेश्वरदेखि माइतीघरदेखि बानेश्वरको आन्दोलनमा आफै सरिक भएको छु। हामीले त्यो बानेश्वरमा लगाएको प्रहरीले लगाएको तार हामीले तोड्न नसक्ने हो, नेपाली कङ्ग्रेसका चाहिँ भातृ संस्थाले तोड्न नसक्ने हो। किन नतोड्या भन्दा हामीले एउटा आफ्नो आन्दोलनको एउटा रूपरेखा हुन्छ, हामीले आफ्नो आन्दोलन सिम्बोलिक गर्ने हो नि। हामीले तोडफोड गरेर सिंहदरबारै जलाएर संसद भवन जलाएर हामीले आन्दोलन गर्न नसक्ने हो र? त्यो नसक्या भएर नगर्या हो र? हामीले नगरेको त्यो, किनभने त्यो कानुन त त्यो चाहिँ राज्यको सम्पत्ति हो, राज्यको सम्पत्तिमा आगो लगाएर सर्वोच्च अदालत, सिंहदरबार, संसद भवन आगो लगाएर यो देश परिवर्तन हुँदैन। देश परिवर्तनका लागि चाहिँ आन्दोलन गर्नुपर्छ, तर आन्दोलन पनि सही ढङ्गबाट सही मोडालिटीबाट गर्नुपर्छ भनेर हामीले आगो नलगा हो नि त। आगो लगाउन नसक्ने हो नेपाली नेवी सङ्घले।
अस्ति जेनजी आन्दोलनमा कोही पनि कङ्ग्रेसमा आबद्ध जो सङ्गठनमै अघि कुरा आइसक्यो, भातृ सङ्गठनमा आबद्ध कसैले पनि आगो लगाउन उत्साह दिइदिने अनि आगो लगाउन आफै सरेको हुने कोही पनि गरेन?
त्यो जो गरेका छन् त्यो तिनलाई चाहिँ कङ्ग्रेस भएका आधारमा छुट दिनु हुँदैन, तिनीहरूलाई कारवाही गर्नुपर्छ।
केही नामहरू त आएको थियो नि त।
तिनीहरू कङ्ग्रेस होइनन्, सुन्नुहोस्, त्यो कङ्ग्रेस होइनन् के, तिनीहरूको चरित्र कङ्ग्रेस भएन नि। कङ्ग्रेस हुनलाई त कङ्ग्रेसको चरित्र हुनु पर्यो नि। कङ्ग्रेस भनेको छ सिंहदरबार गएर सिंहदरबारमा आगो लगाउने, व्यक्तिका घरमा आगो लगाउने, संसद भवनमा आगो लगाउने, पार्टी माओवादीको पार्टी कार्यालयमा आगो लगाउने, कङ्ग्रेस भएर एमालेको पार्टी कार्यालयमा आगो लगाउने अथवा कङ्ग्रेस भएर अन्य दलको कार्यालयमा आगो लगाउने, यस्ता व्यक्ति कङ्ग्रेस हुन सक्दैनन्। तिनीहरू कङ्ग्रेस भए हुँ भनेर दाबी गरे पनि तिनीहरूको चाहिँ चरित्र कङ्ग्रेस होइन, तिनीहरू कङ्ग्रेस हुन सक्दैनन्। तिनीहरूलाई कङ्ग्रेसका नाममा छुट दिनु हुँदैन। सबैभन्दा पहिला तिनीहरूलाई कारवाही गर्नुपर्छ।
कसले गर्ने कारबाही?
राज्यले गर्नु पर्यो नि, यो सुशीला कार्कीको सरकारले गर्नु पर्यो। उहाँहरूले त सबै मान्छेलाई चाहिँ 5 दिनमै चाहिँ भ्रष्टाचार मुक्त देश बनाउँछौँ, सुशासन कायम गर्छौँ भनेर आउनुभयो नि त, गर्नु पर्यो नि त उहाँहरूले कारवाही गर्न सक्नु पर्यो। उहाँहरूले कारवाही गर्न सकिरहनु भएको छैन।
योभन्दा अगाडि पनि त समय पटक पटक दिएको थियो नि कङ्ग्रेसलाई पनि, होइन?
होइन, कङ्ग्रेसले एउटा के हो भने कङ्ग्रेसले नगरेको होइन, कङ्ग्रेसले यो चाहिँ अख्तियार कङ्ग्रेसले नै स्थापना गरेको हो, विभिन्न किसिमका आयोगहरू कङ्ग्रेसले नै बनाएको हो। तर कङ्ग्रेसलाई के थाहा छ भने 5 दिनमै यो देशको भ्रष्टाचार उन्मूलन गर्न सकिँदैन। भ्रष्टाचार भनेको तलदेखि माथि माथि तहसम्म छ। हामी अरूले गर्दाखेरि चाहिँ भ्रष्टाचारको चाहिँ विषयमा औँला उठाउँछौँ, तर हाम्रो समाज कस्तो छ भने समाजै भ्रष्टाचारी समाज छ कि एउटा बढी अलिकति बढी भए पनि मैले कमाउनुपर्छ भन्ने समाजमा मानसिकता छ नि त। यो समाजै त्यस्तै निर्माण भएको छ नि त। त्यस कारणले गर्दाखेरि यो समाजमा तलदेखि माथिसम्म भ्रष्टाचारले जरा गाडेर बसेको छ।
भ्रष्टाचार गर्न सिकाउने त पार्टीमै आबद्ध हुनेहरूले हो नि त, होइन?
पार्टीमा आबद्ध हुनु भनेको भ्रष्टाचारी बन्नु हो। यो चाहिँ यो भाष्य जसरी चाहिँ सृजना गरिएको छ नि, यो गलत छ क्या। पार्टीमा आबद्ध हुनु भनेकै भ्रष्टाचारी बन्नु हो त,
अब हिजोका दिनमा एमाले गर्यो होला, ल तपाईँको पार्टी छोडेर अरू कुरा गरौँ न, एमाले गर्यो होला, माओवादीले गर्यो होला, राप्रपा रासोपा लगायत कति पार्टी छन् नि त, उनीहरूले गरेको भ्रष्टाचार चाहिँ कङ्ग्रेसलाई भ्रष्टाचार लाग्ने, तर कङ्ग्रेसले गरेको भ्रष्टाचार चाहिँ के?
त्यो गलत कुरा हो। कङ्ग्रेसलाई लागेर भ्रष्टाचारी हुने होइन कि कङ्ग्रेस एमाले माओवादीलाई लागेर भ्रष्टाचारी करार गरिहाल्ने होइन यो
तपाईँको पार्टीमा पनि कति भ्रष्टाचारीहरूको नाम आइरहेछ नि छ।
हो। ती आइरहेछ भने तिनीहरूलाई चाहिँ सम्बन्धित निकाय छ नि त, जस्तो अख्तियार छ, अदालत छ, त्यहाँबाट प्रमाणित गर्ने, प्रमाणित गरेर कारवाही गर्ने क्या।
तपाईँ जस्तै नेताहरूले
त्यो कारवाही गर्ने कसले रोकेको छ?
होइन, कारबाही त कङ्ग्रेसले पनि कसैलाई गर्न सकेन नि त हिजोका दिनमा।
होइन, कङ्ग्रेसले सुन्नु न, हो यही समस्या के छ भने सरकारले कारवाही गर्ने भन्ने मानसिकता हामी छौँ कि सरकारले कारवाही गर्दैन, सरकारले कारवाही प्रक्रियाका लागि आयोग निकायहरूलाई सहयोग गर्ने हो।
आज पो कङ्ग्रेस सरकारमा छैन त। त्यहाँ सम्बन्धित निकायसम्म जानकारी दिन त तपाईँ हामी जाने होइन र?
होइन, कङ्ग्रेसले त के भ्रष्टाचारलाई जोगाउनु पर्यो, हाम्रो पार्टीका भ्रष्टाचारीहरूलाई जोगाऊ जोगाऊ भनेर गुहार गरेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कङ्ग्रेसका कुनै पनि सदस्यहरूले भ्रष्टाचारीका पक्षमा भ्रष्टाचारीलाई चाहिँ जोगाउनुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ हाम्रो पार्टीका भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नु हुँदैन भनेको छैन के।
त्यो कुनै पार्टीले भन्दैन कि अनुरागजी?
कङ्ग्रेसका सबै होइन, काङ्ग्रेसका सबै सदस्यहरूले के भनेका छन् भने यदि नेपाली कङ्ग्रेसमा कोही भ्रष्टाचारी छ भने अदालत छ, अख्तियार छ, यिनीहरूले प्रमाणित गर्नु पर्यो र कारवाही गर्नु पर्यो। र कारवाही गर्दाखेरि कङ्ग्रेस फेरि सडकमा आउँदैन। जस्तो राजसभाका केही साथीहरू आउनुभयो, सडकमा आउनुभयो, उहाँ चाहिँ पोखरादेखि काठमाडौँदेखि चाहिँ रूपन्देहीदेखि हरेक ठाउँमा जानुभयो नि त। हाम्रो सभापतिमाथि चाहिँ कारवाही गरियो, प्रतिशोध गरियो भनेर जानुभयो, चिच्याउनु भयो। त्यो कङ्ग्रेसले गर्दैन। फेरि कङ्ग्रेसका नेताहरूमाथि कसैलाई भ्रष्टाचारी प्रमाणित गर्छ अथवा कसैलाई चाहिँ केही कुरामा दोषी देखाएर कानुनी कटघरामा ल्याउँछ भने कङ्ग्रेसका कुनै पनि नेताले त्यसको डिफेन्स गर्दैन। हेर्नुहोस्, हाम्रै नेताहरू पनि त कति नेताहरू जेल जानुभएको थियो नि, हामीले सडकमा आगो बाल्ने, टायर चाहिँ जलाउने अनि सडकमा चाहिँ रमिता देखाउने हामीले गरेका थियौँ।
स्ट्याटस लेखियो कि लेखिएन?
स्ट्याटस के लेखियो? स्ट्याटस पनि लेखिएन होला सायद, मैले त लेखेको छैन। भ्रष्टाचारीका पक्षमा, भ्रष्टाचारी प्रमाणित गरिसकेका व्यक्तिहरूका पक्षमा उहाँहरूलाई उन्मुक्ति दिनुपर्छ, यो प्रतिशोध भयो भनेर चाहिँ मैले अहिलेसम्म भनेको छैन।
भोलि तपाईँ पनि भ्रष्टाचार मुद्दामै मुछिनु भयो भने नि तपाईँलाई कारवाही गर्नुपर्छ भन्ने हो।
त्यो त मैले भने त म आफै भ्रष्टाचारी चाहिँ प्रमाणित भएँ भने पनि प्रमाणित भइसकेपछि मेरो पक्षमा, मेरो बचाउमा कोही पनि लाग्नु पर्दैन। कङ्ग्रेस भएकै कारणले गर्दाखेरि मेरो पक्षमा कङ्ग्रेसका साथीहरू लाग्नुपर्छ भनेर मैले भन्दिनँ र कङ्ग्रेसको त्यो संस्कार पनि होइन। कसैले कङ्ग्रेसका नेताहरू कसैले चाहिँ भ्रष्टाचार गरेका छन् भने तिनीहरूलाई प्रमाणित अदालतले गर्छ, सम्बन्धित निकायले गर्छ भने तिनीहरूको पक्षमा कङ्ग्रेसको कोही सदस्य पनि लाग्दैन।
र कुनै पार्टीको पार्टीभित्रका सदस्य पनि लाग्नु भएन।
हाम्रो चाहना त्यो छ, कुनै पनि पार्टीका सदस्यहरू त्यो चाहिँ आफ्नो पार्टीका नेताहरूमाथि त्यो किसिमको अभियोग लाग्दाखेरि उहाँहरूको पक्षमा नलाग्नुहोस् भन्ने हाम्रो सुझाव छ, चाहना छ।
जो पछिल्लो समय रासोपा आयो त्यो चाहिँ गलत हो।
रासोपा त टोटल्ली हेर्नुहोस् न कसरी आयो, चितवनदेखि के अरे रूपन्देही, कहिले चितवन, कहिले चाहिँ पोखरा, कहिले काठमाडौँ, सडकमा तमासा देखाएन रासोपाले आफ्नो चाहिँ सभापतिमाथि चाहिँ आरोप अदालतले नै प्रमाणित गरेर दोषी मान्न सकिँदैन भनेर भित्र पूर्वपक्षका लागि थुनामा हाल्दाखेरि जसरी चाहिँ रासोपाका कार्यकर्ताहरूले आफ्नो चाहिँ हविगत देखाउनु भयो नि, त्यो कारणले गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ फेरि कङ्ग्रेसलाई गाली गर्नुहुन्छ क्या उहाँहरूले। उहाँहरूसँग छ नैतिक अधिकार कङ्ग्रेसलाई गाली गर्ने? आफ्नो पार्टी सभापति अहिले जो अभियोग लागेर जेलमा हुनुहुन्छ त्यो व्यक्तिलाई सभापति मानेर बसिरहनु भएको छ उहाँहरू, अनि कङ्ग्रेसलाई चाहिँ गाली गरिरहनु भएको छ। कङ्ग्रेसलाई गाली गर्नलाई त हुनु पऱ्यो नि त आफूमा पनि नैतिक बल, नैतिक तागत। हाम्रो पार्टीको चाहिँ सभापति कुनै आरोप प्रमाणित भएर जेलमा हुनुहुन्छ? हाम्रो त कुनै पनि नेता चाहिँ आरोप प्रमाणित भएर जेल बसिसकेपछि त्यसलाई चाहिँ पुज्ने संस्कारै छैन। अब रासोपाको साथीहरूको त्यो संस्कार देखियो,
यो नहुनु थियो।
यो त गलत हो नि। यो त चाहिँ यसले चाहिँ भोलि अराजकता सिर्जना गर्छ, समाजमा हिंसा भड्काउँछ, अदालतलाई चाहिँ सही आफ्नो अदालतले चाहिँ गर्ने कानुनी निर्णयमा चाहिँ भिडको प्रभाव पर्छ। यसले गर्दाखेरि त देशमा कानुनी राज्यमा चाहिँ असर गर्छ जस्तो मलाई लाग्छ है।
तपाईँलाई म एउटा प्रश्न जोडिहालेँ, दुईटा पार्टी पटक्कै मन पर्दैन क्या, कुन कुन हो भन्नु त?
को को भन्नुहोस् त ल मलाई। अब मलाई त सबै पार्टी मनपर्छ, विचार उहाँहरूको पार्टीको विचार मन पर्दैन, पार्टीको उहाँको ठिक छ
तपाईँलाई प्राय त्यो मन पर्दैन रासोपा र राप्रपा।
होइन। रासोपा त अब
यो सुन्नुहोस् न, यो दुईटा पार्टीको बारेमा धेरै आवाजहरू उठाइरहनुहुन्छ।
रासोपासँग के विचार के होइन, रासोपाको सुन्नु न।
केही दिन अगाडि हो तपाईँले एउटा भिडियो पनि बनाएर राख्नु भएको छ, सम्भवतः तपाईँकै फेसबुक पेजबाट मैले भेटेको हो।
हजुर होला सायद, होला होला,
कानुनी कारबाही भोग्न तयार हुनुपर्छ जो कोही पनि गलत गरेको छ भने भन्ने कुराहरू उठाउनु भएको थियो।
हजुर हजुर हजुर।
यो दुईटा पार्टीको खालि तपाईँले खेदो खन्नुहुन्छ क्या?
खेदो खाने होइन मैले, उहाँ यो दुइटै पार्टीमा निस्किन्छ त। अब खासमा दुईवटा राप्रपासँग त खासै समस्या होइन, उहाँहरूको पार्टीको राम्रै छ जस्तो लाग्छ।
तपाईँको समस्या चाहिँ के हो यो दुईटा पार्टीसँग भन्नु त? रासोपासँग ठुलो समस्या छ
रासोपाका सबै साथीहरूको 101 काण्ड निस्किन्छ, कोही चाहिँ अमेरिकाबाट डिपोर्ट हुनुहुन्छ, कोही के काण्ड कोही के काण्ड आउँछ त। अब के गर्ने त हामीले? अब उहाँहरूले चाहिँ त्यो काण्ड नगरेको भए भइहाल्थ्यो नि।
होइन?
रवि लामिछानेमाथि यत्रो ठुलो काण्ड लाग्यो, उहाँहरूले काण्ड नगरेको भए कसैले औँला उठाउन सक्थ्यो?
उताको
जस्तै म माथि पनि कुनै औँला उठाउने चाहिँ ठाउँ मैले राखिदिएको छु भने न म माथि औँला उठ्ने हो, मैले त्यो औँला उठाउने ठाउँै राखेको छैन भने कसरी औँला उठ्छ?
होइन, त्यो गल्ती कमी कमजोरी सबैको हुन्छ, उहाँको पनि भयो ल मानौ।
उहाँहरूले स्वीकार्नु पऱ्यो नि त।
तपाईँ आफूले अरू त नराम्रो छस् भन्दै हिँड्ने कि आफू राम्रो भन्ने?
होइन, मैले त्यो नराम्रो छस् भन्दा पनि उहाँहरूले चाहिँ कङ्ग्रेस खराब, कङ्ग्रेस जति खराब कोही पनि छैन, केही पनि छैन, यो सब बिगार्ने यही हो भनेर भनेपछि उहाँहरूको पार्टीको सभापति कस्तो हुनुहुन्छ त्यो इमेज हामीले प्रस्तुत गर्नु परेन। उहाँहरूको पार्टीको सभापतिको काण्ड के हो त्यो त ल्याउनु पऱ्यो नि त कुरा।
त्यो त अनि उहाँहरू र तपाईँमा के फरक भयो त नि?
हामीले त्यसरी उहाँहरूको जसरी टिप्पणी गरेका छौँ काहीँ पनि
तर होइन, तपाईँले धेरै पटक बोल्नु भएको छ कि यो दुईटा पार्टीको बारेमा
होइन। होइन, मैले बोलेँ होला, तर सुन्नुहोस्, उहाँहरूले जसरी टिप्पणी गर्नुभएको छ नि, उहाँहरूले जसरी मलाई टिप्पणी गर्नुहुन्छ होइन, उहाँहरूले त तल्लो स्तरमा जस्तो यो राष्ट्रिय टेलिभिजनमा बोल्नै नसक्ने शब्दहरू चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यसरी टिप्पणी गरेको छैन। मैले उहाँहरूको विचारप्रति यो कारणले गर्दाखेरि उहाँहरूको विचारप्रति असहमति छ, उहाँहरूका यो काण्ड रहेछन्, यो के हो, किन यस्तो आइरहेछ भनेर भन्ने त त्यो त स्वाभाविक छ त। काण्ड आइसकेपछि उहाँहरूका कुराहरू बाहिर आइसकेपछि यो कुराहरू के हो त स्पष्ट पार्नुहोस् भनेर हामीले जिज्ञासा राख्न पाउनु हाम्रो कुरा हो। उहाँहरूले पनि यो कुरामा यो हो है, यो होइन है भनेर तथ्यसहित प्रस्तुत गर्नु पर्यो नि त। त्यो काण्ड यो आइरहेछ, तपाईँहरूको यो काण्ड के हो भन्दाखेरि झोले भनेको छ, के भनेको छ, त्यो त ठिक भएन नि त। उहाँहरूको तर्क छैन, तर्क हुनु पऱ्यो कि तपाईँहरूको सभापतिको यो काण्ड आयो, यो के हो त खास कुरो, यस्तो आयो, खास कुरो के हो भन्दाखेरि त्यो त तर्क राख्नु पऱ्यो नि त। होइन हजुर यस्तो यस्तो हो कुरो, अथवा अनुरागजी यो कुरा तपाईँले गलत राख्नुभयो भनेर भन्नु पनि त सकिन्छ नि त। हामीले त भनिराखेका छौँ। हामीले चाहिँ रवि लामिछाने यो चाहिँ त्यो राष्ट्रिय टेलिभिजनमा अथवा चाहिँ सामाजिक सञ्जालमा सञ्चार माध्यममा प्रयोग गर्नै नहुने शब्द लेखेर उहाँ चाहिँ यस्तो हो भनेर चाहिँ भनेको छैनौँ नि त। हामीले तार्किक रूपमा उहाँहरूको यो आयो, यो के हो त तपाईँको कुरा भनेर सोधेको छौँ।
भनेर सोधेको
त्यो सोध्न त पाइयो नि त। उहाँहरूले पनि हामीलाई त्यही किसिमको स्पष्टीकरण दिए पुगिहाल्यो नि उहाँहरूका समर्थकले।
पाइयो। निवेदन लेखेर दिए नि हुन्थ्यो, अनि फेसबुकमै भिडियो बनाउने,
होइन निवेदन लेखेर कहाँ दिने त, उहाँलाई अब जेलमा जाने कुरा भएन।
भेट्न जानु पऱ्यो नि त।
होइन
तपाईँकै पार्टीको नेताहरू भेट्न गइरहनु भएको छ, तपाईँ जानु हुँदैन त?
भेट्न त अब जाउँला नि, के छ र अहिले अब आवश्यक परेको छैन, आवश्यक पऱ्यो भने जाउँला, उहाँलाई भेट्नुपर्ने आवश्यक छैन, के आवश्यकता पऱ्यो भने जाउँला।
जानुहुन्छ? आवश्यक पऱ्यो भने अनुराग शाह रवि लामिछानेलाई भेट्न जानुहुन्छ,
होइन भेट्नुपर्ने आवश्यकता उहाँले पनि ठान्नुभयो, मैले पनि ठाने भने भेटौँला, के छ र समस्या। यहीँ नक्कुको कुरा हो, म यहीँ काठमाडौँमै बस्ने मान्छे हो, 20-25 मिनटमा काठमाडौँ भ्यालीमा जहाँ पनि भेट्न सकिन्छ, भेट्न चाहियो आवश्यक पऱ्यो भने भेटिन्छ, छैन।
समस्या छैन। सङ्गठनभित्र टोलटोलको राजनीति बढेको छ, यो तपाईँ पनि मान्नुहुन्छ, तपाईँ आफै सङ्गठनमा आबद्ध हुनुहुन्छ, दशक भइसक्यो राजनीति गरिरहनु भएको पनि।
हजुर हजुर हजुर।
यसमा तपाईँको भूमिका के छ? यो सही हो या गलत हो?
होइन टोल होइन, राजनीति चाहिँ यो राजनीति भन्ने बित्तिकै यो गलत भन्ने चाहिँ म मान्दिनँ। हेर्नुहोस्, राजनीतिक चेत चाहिँ हरेकसँग हुनुपर्छ कि, तल्लो लेभलको जनतादेखि माथिल्लो लेभलको नेतासम्म के। अब त जो भुइँ मान्छेहरू छ नि, जसले चाहिँ सडकमा चाहिँ आफ्नो अहिले एक मुठी चाहिँ एक छाक खानाको लागि चाहिँ उसले गुजारा चलाउँछ, सङ्घर्ष गर्छ, त्यो मान्छेदेखि माथिल्लो तहसम्म जसले चाहिँ व्यापार बिजनेस गरेर अरूलाई चाहिँ जागिर दिइरहेको छ, ती मान्छेसम्म राजनीतिक चेत चाहिँ हुनुपर्छ।
सङ्घर्ष गरिरहेको छ,
तर राजनीति
तर तपाईँहरूको जस्तो राजनीति चेत हुनु हुँदैन हो।
किन हामी जस्तो राजनीतिक चेत हुनु हुँदैन भनेर चाहिँ कहाँ लेखेको छ?
तपाईँसँग भने होइन कि तपाईँहरू जस्तोसँग जो एउटा पार्टीलाई मात्रै मेरो सर्वस्व हो भनेर लागि पर्ने।
त्यही त होइन होइन, यस्तो सुन्नु न, मैले भने नि त यो नेपाली कङ्ग्रेसमै लाग्नुपर्छ भन्ने कुरा छैन कि। उहाँहरूको विचार अब अर्को विचार होला, उहाँहरू फरक विचारमा लाग्नुहोस्, अर्को विचारमा लाग्नुहोस्, तर के हो भने राजनीतिक चेत चाहिँ हुनुपर्छ सबै जनतामा। त्यो राजनीतिक चेत भयो भने मात्र नेतालाई चाहिँ सुधार्न सकिन्छ, देशको अवस्था के छ कस्तो छ भन्ने कुरा बुझ्न सकिन्छ भन्ने मेरो कुरा
तपाईँले तपाईँको पार्टीको कतिवटा नेतालाई सुधार्नुभयो
होइन। हामीले त सल्लाह दिइराखेका छौँ, सल्लाह चाहिँ राम्रो सल्लाह दिन्छौँ, ग्रहण गर्नुहुन्छ कतिपयले, कतिपयले ग्रहण गर्नु हुँदैन, ग्रहण गर्नेहरूले राम्रो परिणाम भोग्नुहुन्छ, ग्रहण नगर्नेहरूले चाहिँ नराम्रो परिणाम भोग्नुहुन्छ। त्यो त उहाँहरूको कुरा हो नि, सल्लाह त
भनेपछि तपाईँ त सुध्रिनु नै भएको छ नि त।
होइन। हामी सुध्रिने, हामी बिग्रेको कहिले थियौँ?
हामी नभन्नु न, म भन्नु
म कहिले बिग्रिएको थिएँ त? ल भन्नुहोस् त, म कहिले बिग्रिएको छु? तपाईँले यो गर्नुभयो गलत काम भनेर भन्नु नि त ल मलाई।
होइन। तपाईँ आफै के भन्नुभयो भने राजनीति चेत भएको मान्छे एउटा सही बाटोमा हिँड्छ, सही निर्णय गर्छ, सबैलाई सडकदेखि सदनसम्म राजनीति चेत हुनुपर्छ भन्दै गर्दा खास राजनीति भनेको के हो र के का लागि गरिन्छ भन्ने कुराको ज्ञान नभएकैहरू झन्डा बोकेर हिँड्नुहुन्छ जस्तो लाग्छ मलाई आजको दिनमा धेरै जसो है।
हजुर हजुर, होइन त्यो धेरै जसो हिँड्ने साथीहरू होलान्, तर
तर राजनीति भनेको नितान्त समाजसेवा हो, समाजको सेवा हो।
त्यही मैले भनिराखेको छु त, अघि नै सुरुमै भने त, म अहिले जस्तो छु म त्यस्तै भएर चाहिँ राजनीति भोलि प्रधानमन्त्री मन्त्री यदि भइहाल्यो भने यदि म त्यस्तै भएर चाहिँ मेरो चाहिँ सकियोस् भन्ने मेरो चाहना छ क्या, मैले भनिहालेँ त।
तर सुन्नुहोस्, सबैको चाहना हुन्छ आज स्कुल कलेजमै ढुङ्गा हान्दै गर्दा भोलि म मन्त्री नै बनौँ भनेर हान्ने त हो नि।
होइन, हामी ढुङ्गा सुन्नुहोस् त, अब यो ढुङ्गा हानेको विषयमा सुन्नु न, तपाईँहरूले विद्यार्थी राजनीतिले ढुङ्गा हान्यो यो हान्यो भन्नुहुन्थ्यो नि, अर्को अहिलेको साथीहरूले त आगै हान्नुहुँदो रहेछ नि त।
म सधैँ झोले बन्छु भनेर ढुङ्गा त हान्दैन होला नि त विद्यार्थी राजनीति गर्दा।
हामीले त ढुङ्गासम्म हान्थ्यौँ कि, ढुङ्गा हान्थ्यौँ, त्यो पनि त्यस्तो चाहिँ सिंहदरबारमै ढुङ्गा त हानिँदैन थियो होला, अलिकति यसो उसो हुँदाखेरि हल्का ढुङ्गासुङ्गा प्रहार हुन्थ्यो।
अलि व्यवसायीहरूको घरमा हान्ने,
होइन, व्यवसायीको घरमा पनि कहिले ढुङ्गा हान्ने छैन। यो कुरा के हो होइन, कहिलेकाहीँ सडकमा आपसमा जस्तो झडप पर्दाखेरि त्यो होइन धेरै गरियो होला, तर हामीले यत्रो चाहिँ 2007 सालदेखि अहिलेसम्म टायर ढुङ्गा हान्दाखेरि चाहिँ नसकिएको देश, यो 23 गतेको चाहिँ एक दिनको, 23 र 24 गतेको दुई दिनको कामले चाहिँ यो तमाम गराइदिएन।
कसको घरमा हान्नुभयो? टायर बाल्ने ढुङ्गा हान्ने त यो त धेरै गर्नुभयो। 24 गते
अनि तिनीहरूलाई चाहिँ तपाईँहरू केही पनि देख्नुहुन्न, खालि चाहिँ नेविस के अरे विद्यार्थी सङ्गठनहरूले ढुङ्गा हाने भनेर भन्नुहुन्छ।
विद्यार्थी सङ्गठनले त ढुङ्गा हान्दै आएको हो, कति दिग्गज नेताहरूले पनि भन्नुहुन्छ,
विद्यार्थी सङ्गठनले ढुङ्गा हान्यो, अब चाहिँ के पार लागेन, हामीले आगो हान्छौँ भनेर उहाँहरूले आगो हान्नुभयो त होइन।
मैले भनेको छैन नि त।
त्यो अब के हो त कुरो उहाँहरूको आगोको विषयमा?
त्यो उहाँहरूसँगै सम्बन्धित भएको कुराले उहाँहरूलाई सोध्नुपर्छ, किन भन्दा त्यो आन्दोलनमा त तपाईँ हुनुहुन्थ्यो नि त। जेनजीलाई भन्दा फोकस त तपाईँलाई गरिएको थियो, तपाईँको अनुहारलाई गरिएको थियो,
होइन, अब जेनजी सुन्नुहोस्, जेनजी भनेको यो कुनै चाहिँ त्यो संस्था पनि होइन। हेर्नुहोस्, एउटा यो उमेर समूह हो।
होइन एउटा उमेर समूह हो।
यो जेनजी सेनजी भन्दा पनि यो चाहिँ खासमा यो हामीले चाहिँ यो जेनजी भनेको अरूले थुपारिदिएको कुरा हो कि यो चाहिँ हामीलाई नेपालीहरूलाई जबरजस्ती अरूले फलानु होस् न भनेर भनिदिएपछि त्यही त्यही भन्ने छ। यो नवपुस्ताहरूले जसरी आन्दोलन गरे सुशासन र सामाजिक सञ्जाल चाहिँ ब्यान्डको विरुद्धमा, त्यसका पक्षमा त हामी पनि छौँ त, समर्थन नैतिक समर्थन त हाम्रो पनि थियो नि त।
अनुरागजी, एउटा प्रश्न सोध्छु
तर विध्वंसको समर्थन नेवी सङ्घले गर्न सक्दैन, विध्वंसको समर्थन हामी गर्न सक्दैनौँ र विध्वंसको समर्थन नेपाली कङ्ग्रेसले गर्दैन। सुशासन र सामाजिक सञ्जाल बन्दका विरुद्धमा हामीले समर्थन गर्छौँ। सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने यस्ता विध्वंसकारी गतिविधिमा नेपाल विद्यार्थी सङ्घले समर्थन गर्दैन। यसमा संलग्नहरूलाई कारबाहीको लागि नेपाल विद्यार्थी सङ्घले माग गर्छ कि त्यो कुरा।
तपाईँलाई म एउटा प्रश्न सोधेँ, नडाँटी भन्नुहोस् है त,
हजुर भन्नुहोस्, ढाँट्नुपर्ने कुरै केही छैन नि, किन ढाँट्ने तपाईँसँग?
नडाँटी भन्नुहोस्। यो जुन जेनजी आन्दोलनमा आगलागी भयो, अघि भर्खर पनि कुरा आइरह्यो, आगलागी भयो, देश जल्यो, ध्वस्त भयो, अहिले पनि कति कार्यालयहरू काम भइसकेको छैन, त्यो आइसकेको छैन, हाम्रो काम पनि हुँदैन।
हजुर छैन छैन, हजुर हो हो,
जस्तो के सुनियो भने सुनेको कुरा देखेको कुरा है, म त आन्दोलनमा गइनँ पनि, म जेनजी होइन पनि, म कुनै पार्टीको सदस्यता पनि छैन पनि, होइन, म कोही पनि होइन।
हजुर हजुर हजुर,
तर एमाले, कङ्ग्रेस, माओवादीबाट जति कारबाहीमा परेका थिए, अब सङ्गठनबाट थिए या पार्टीगत हिसाबले कारबाहीमा पर्नुभयो, उहाँहरूले चाहिँ एकअर्काको घर तोडफोड गर्ने, एकअर्काको नेताहरूलाई कुटपिट गर्ने यो कार्य भयो भन्ने सुनियो। यो कतिको सत्य हो? तपाईँ नडाँटी भन्नुहोस् त।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तर त्यो चाहिँ के हो भने जस्तो तपाईँले कुनै कार्यक्रम जस्तो या तपाईँले यो मलाई यो अन्तर्वार्ताका लागि बोलाइरहनु भएको छ, तर यहाँ ममाथि आक्रमण भयो भने त्यसको जिम्मा त तपाईँले लिनु पऱ्यो नि त। यहाँ ममाथि केही भयो भने त्यसको जिम्मा तपाईँले लिनु पऱ्यो नि त।
हो,
म त्यस्तै गरेर जेनजी भाइ बहिनीहरू जो नवपुस्ताहरूले आन्दोलन गर्नुभयो, उहाँहरूको शान्तिपूर्ण आन्दोलन थियो, तर उहाँहरूकै आन्दोलनको बलमा जसरी अराजकहरू चाहिँ घुसेर चाहिँ यो तोडफोड भयो, विध्वंस भयो, आगोलागी भयो भन्नुहुन्छ भने उहाँहरूले त्यसको जिम्मा लिनु पऱ्यो कि। उहाँहरूले खास परिवर्तनको मात्रै जिम्मा लिने, अरू कुराको जिम्मा नलिने भन्ने हुन्छ। विध्वंसको जिम्मा पनि उहाँहरूले लिनुपर्छ के। राम्रो कुराको चाहिँ जिम्मा हामीले गरे लिन्छौँ, नराम्रो कुराको चाहिँ जिम्मा लिन्न भन्ने मिल्छ हो।
त्यो पाइँदैन।
त्यस कारणले गर्दाखेरि नवपुस्ताका भाइ बहिनीहरूलाई पनि मेरो आग्रह के छ भने विध्वंसको जिम्मा पनि तपाईँहरूले लिनुपर्छ र विध्वंसमा सरिक भएका जो जो छन् तिनीहरूलाई छानबिन गरेर कारबाही गर्न तपाईँहरूले सहयोग पुर्याउनुपर्छ भन्ने मेरो आग्रह हो कि उहाँहरूप्रति। उहाँहरू त भनिरहनु भएको छ त्यो विध्वंस ठिक थियो, विध्वंस राम्रो भयो, विध्वंसको जिम्मा हामी लिँदैनौँ, किन लिने, यस्तो कुरा गरिरहनु भएको छ। यो त गैर जिम्मेवारी कुरा भयो नि त। त्यो कुरा हो कि त्यसप्रति हाम्रो विमति हो।
त्यो हुन पनि सक्छ, कुनै पार्टीमा ठाउँ नपाएर कारबाहीमा परेकाहरूले घटना घटाएको हुन सक्छ।
होइन होइन, धेरै मान्छेहरू गए होला, हो हुनसक्छ। किनभने अब यो त के हो, आन्दोलन गर्ने आन्दोलनकारीहरूले चाहिँ पूर्व तयारी सबै सोच्नुपर्छ, भोलि यस्तो हुन्छ कि उस्तो, हरेक ढङ्गले व्याख्या विश्लेषण गरेर आन्दोलन गर्ने हो नि त।
हो,
अब त्यहाँ मान्छेहरू अब कङ्ग्रेसबाट रिसाएका, एमालेबाट रिसाएका, माओवादी रासोपाबाट रिसाएका मान्छेहरू घुसपैठ भएर त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यो किसिमको वितण्डा मचायो भने त घुसपैठ हुँदाखेरि उहाँहरूले चाहिँ रोक्नु पर्थ्यो नि त। उहाँहरू रोक्नु सक्नु भएन भने त त्यो चाहिँ उहाँहरूले त्यो गर्नु पऱ्यो नि त, त्यसको त जिम्मा लिनु पऱ्यो। हेर्नुहोस् अब अहिले यहाँ चाहिँ जेनजी भनेर जेनजी उमेर समूह कटेका साथीहरू चाहिँ उहाँहरू अभियन्ता बन्नु भएको छ। जो रियल जेनजी साथीहरू हुनुहुन्छ उहाँहरूलाई सिंहदरबारबाटै लखेटिया छ। अब परिस्थिति त यस्तो छ नि त। यस्तो अवस्थामा अब त्यो विध्वंसकारीहरूले त कसरी चाहिँ झन् सजाय भोग्लान्, त्यो चाहिँ अलिक अविश्वसनीय कुरा छ।
आशा नगर्दा हुन्छ।
आशा मलाई त्यो चाहिँ त्यो आशा चाहिँ छैन।
तपाईँ सङ्गठनमै आबद्ध भएको कारणले गर्दा त्यहीसँग सम्बन्धित केही प्रश्न सोध्छु। नेविसङ्घका निर्णयहरू प्राय पारदर्शी छैनन् भन्ने सुनिन्छ, हुँदैनन् पनि भन्ने सुनिन्छ। यसलाई सुधार गर्न तपाईँहरू लागि पर्नुहुन्न किन?
अब नेवी सङ्घको विषयमा अब तपाईँले कतिको चाहिँ त्यो राख्नु भएको छ चासो, योभन्दा परिस्थिति अगाडि यो नेपाल विद्यार्थी सङ्घको जब यो अहिलेको कमिटी आयो, यो कमिटी आइसकेपछि यो कमिटीमा सबैभन्दा बढी नेवी सङ्घले पारदर्शी निर्णय गर्नु पर्यो, विद्यार्थीका पक्षमा निर्णय गर्नु पर्यो भनेर लड्ने मान्छे मै हो। अध्यक्षका विरुद्धमा, अध्यक्षलाई चाहिँ अध्यक्षले गरेका निर्णयका विरुद्धमा नोट अफ डिसेन्टसम्म लेख्ने मान्छे मै हो। अब यति हुँदाहुँदै पनि नेपाल विद्यार्थी सङ्घलाई पारदर्शी बनाउन सकिएन, नेपाल विद्यार्थी सङ्घले गरेका निर्णयहरूलाई पारदर्शी बनाउन सकिएन, सम्भव छैन।
एक्लै त सम्भव छैन।
हो, धेरै साथीहरूको कस्तो हुँदो रहेछ भने सङ्गठनमा अब यो सबै साथीहरूको एउटै खालको मनसाय हुँदो रहेछ। यहाँ कस्तो रहेछ भने एउटा खालको चाहिँ धम्की देखाएर अर्को पद लगेर साथीहरू मिलिहाल्नु हुँदो रहेछ। अब मेरो त कुरा स्टेट हुन्छ कि यो कुरा हुँदैन भने चाहिँ कुनै पनि कुरामा सहमति हुँदैन भन्ने कुरा। त्यस कारणले गर्दाखेरि नेवी सङ्घलाई अझ पारदर्शी, अझ चाहिँ बाहिर चाहिँ सशक्त बनाउन सक्ने अवसर थियो, त्यो अवसरबाट हामी चुक्यौँ भन्ने चाहिँ मैले पनि फिल गरेको छु।
सशक्त बनाउनका लागि तर सुधार हुनुपर्छ। अब जो सङ्गठनमा आबद्ध हुनुहुन्छ उहाँहरूले त गर्नु पर्यो नि त।
सुधारका
जो
होइन, यो सुधारका लागि हामीहरू लागिराखेका छौँ, तर पनि हामी सकिराखेका छैनौँ कि यो धेरै ठुलो कमिटी बन्यो।
सिङ्गो पार्टीको साथ सहयोग नपाएकै कारण हो।
पार्टीको साथ सहयोग त पाइएको छ, तर अध्यक्षज्यूको स्वभाव चाहिँ अब नेवी सङ्घको केन्द्रीय अध्यक्षज्यूको स्वभाव अलि राजनीतिक स्वभाव छैन उहाँको चाहिँ अलिकति व्यक्तिगत टाइपको स्वभाव छ। उहाँप्रति विमति राख्ने मान्छेहरूलाई उहाँले जिन्दगीभर शत्रु देख्ने, उसँग कुनै पनि डायलगै नराख्ने नगर्ने टाइपको उहाँको स्वभाव भयो। त्यो स्वभावले गर्दाखेरि नेवी सङ्घमा सुधार गर्न अलिकति कठिन भइराखेको छ।
सुधार हुनुपर्ने हो।
सुधार त गर्नुपर्छ, किनभने नेवी सङ्घ सुधार गरिरहन, नेवी सङ्घ सुधार नभएकै कारणले गर्दाखेरि नि त यो
आज सदन सुधार हुन नसकेको हो नि त।
सदन पनि सुधार हुन सकेन र यो नवपुस्ताको हेर्नुहोस् त आन्दोलन, यो त नेपाल विद्यार्थी सङ्घसँग आबद्ध हुनुपर्ने पुस्ता हो नि त। त्यो पुस्ता हामीले नेवी सङ्घसँग आबद्ध गराउन नसकेका कारणले गर्दाखेरि न त्यो भिड चाहिँ उत्तेजित भएर भट्क्यो।
अहिलेको यो भिड त तपाईँ लगायतको पार्टी छ नि, जुन कङ्ग्रेस, एमाले, माओवादीलाई त पत्ता साफ गर्ने अभियानका साथ अगाडि बढेको हो नि त।
हो, पत्ता सावधान, त्यो पत्ता नेपाली कङ्ग्रेस हो, सही कुरा गर्नुभयो। नेपाली कङ्ग्रेस पार्टी, अब अरू पार्टीको त म जिम्मा लिन्न, नेपाली कङ्ग्रेस पार्टी पत्ता साफ गर्ने चाहिँ कसैले अभियान चलाउँछु भन्नु भनेको त्यो मूर्खता कुरा हो। नेपाली कङ्ग्रेस पार्टी यो देशमा त्यो भनिएको थियो, तर उहाँहरू आफै चाहिँ जो जेनजीका अभियन्ताहरू हुनुहुन्थ्यो उहाँहरू आफै अहिले कहाँ हुनुहुन्छ त्यो उहाँहरूको चाहिँ खोज तलास गर्नुपर्ने स्थिति छ।
तर खास त्यही भनिएको थियो नि त आन्दोलनमा।
त्यस कारणले गर्दाखेरि नेवी सङ्घले केही त्रुटि गर्यो, नेवी सङ्घले चाहिँ नवपुस्ताहरूलाई जोड्न नसकेका कारणले गर्दाखेरि यो आन्दोलन भएको हो भन्ने चाहिँ मलाई पनि अलिकति चाहिँ त्यो महसुस भएको छ। नेवी सङ्घले आगामी दिनमा नवपुस्ताहरूलाई जोडेर र पार्टीको चाहिँ आन्तरिक राजनीतिलाई चाहिँ सुदृढ गर्न चाहिँ भूमिका खेल्नुपर्छ भन्ने मैले बुझेको छु।
योग्य सदस्य भन्दा पनि बढी यो सङ्गठनमा राजनीतिक रूपमा जो नजिक छ नि उसलाई प्राथमिकतामा राखेर टिका लगाएरै भए पनि त्यसलाई अध्यक्ष बनाउने या सचिव बनाउने कुनै पद दिने गरिन्छ भन्ने कुरा कतिको सत्य हो?
हजुर, अब त्यो त केही हदसम्म त्यो पनि भएको छ। अब महाधिवेशन हुन नसकेको धेरै भयो नेपाल विद्यार्थी सङ्घमा। महाधिवेशन हुन नसकिसकेपछि त्यो टिका लगाउने नजिक भएकोले अलिकति बढी अवसर पाउने त्यस्तो परिपाटी चाहिँ स्वभाव अलिकति देखिया छ। त्यो चाहिँ राम्रो होइन, त्यसले सङ्गठनलाई हित गर्दैन, त्यो चाहिँ अलिकति भएको छ। किनभने महाधिवेशन यो पनि सुधार गर्नुपर्छ कि होइन, यो सुधारको लागि फेरि नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नै हो।
यो पनि त सुधार गर्नुपर्ने हो नि त।
तर महाधिवेशन गर्न अध्यक्षज्यू तयार हुनु भएको छैन। नेपाल विद्यार्थी सङ्घको अधिवेशन लामो समय अधिवेशन नभइसकेपछि, निर्वाचित कमिटी आउन नसकिसकेपछि पार्टीले चाहिँ टिका लगाएर कमिटी बनायो।
त समस्या आउँछ नै,
त्यो टिका लगाएको कमिटीले म काम गर्न अलिक गाह्रो पर्यो।
काम गर्न सकेन।
त्यो पनि कमिटी पनि यत्रो बन्यो कि 750को कमिटी बन्यो। त्यसमा कहाँ को केन्द्रीय सदस्य के हो, आफैले केन्द्रीय सदस्य आफैले चाहिँ अरू केन्द्रीय सदस्यहरूलाई चिन्न नसक्ने स्थिति बन्यो। त्यस्तो कारणले गर्दाखेरि केही समस्या छ नेवी सङ्घभित्र।
हाम्रो देश नेपाल भ्रष्टाचारमय देश बनेको छ, हो बनेको छ, सुन्नुहोस् न, बनेको छ।
त्यो त्यस्तो त होइन। अब हेर्नुहोस्, त्यस्तो
यो भ्रष्टाचार गर्नलाई सिक्ने त्यो एउटा जग भनेकै सङ्गठन हो भन्ने सुनिन्छ।
त्यो होइन होइन, अब त्यो त गलत।
तपाईँ जति आबद्ध हुनुभयो दशकदेखि तपाईँलाई थाहा छ नि त कतिको भ्रष्टाचार भइरहेको छ, अनियमितताका कुराहरू, कमी कमजोरीका कुराहरू, सुधार गर्ने पक्षका कुराहरू छुट्टा छुट्टै छन्। भ्रष्टाचार अहिलेसम्म तपाईँले कति गर्नुभयो र सङ्गठनले कति गर्यो?
अब हेर्नुहोस्, अब भ्रष्टाचारको मैले कति गरेँ मेरा साथीहरूलाई, अब यो टेलिभिजन हेर्ने साथीहरूले आफै थाहा पाउनुहुन्छ उहाँहरूले मेरो अवस्था के छ अहिले पनि।
तपाईँले आजको दिनसम्म सङ्गठनबाट एक रुपैयाँ पनि भ्रष्टाचार गर्नु भएको छैन,
मैले यो सङ्गठनमा लागे बापत मेरो पैसा सकिरहेको छैन, उल्टो मैले मेरो धन पैसा सम्पत्ति उल्टो सकिरहेको छ। मैले कहाँबाट यो सङ्गठन लागे बापत चाहिँ भ्रष्टाचार गर्नु? मैले चाहिँ यो सङ्गठनमा लागेर सङ्गठनले चाहिँ मलाई चाहिँ सङ्गठनको नाम दुरुपयोग गरेर अहिलेसम्म कसैले एक रुपियाँ पनि चाहिँ लगेको प्रमाणित गर्छ भने मैले राजनीति जीवनमा राजनीति गर्दिनँ। हेर्नुहोस्, अब मैले बरु यो सङ्गठनमा लागे बापत मेरो चाहिँ पैसा सम्पत्ति क्षति भएको छ। अब तपाईँ भन्नुहुन्छ यो भ्रष्टाचारमय भयो, यो होइन पाउनु भएन भन्दा पनि मेरो उद्देश्य त्यो थिएन।
भ्रष्टाचार गर्न पाउनु भएन,
हेर्नुहोस्, यो सङ्गठनमा म नेपाल विद्यार्थी सङ्घमा किन लागेँ भन्दाखेरि म पैसा कमाउला, थोरै पैसा कमाउला, घर जोड्नला भनेर त लागेको होइन नि। म नेपाल विद्यार्थी सङ्घ लागेको, विद्यार्थी सङ्घसँग लागेको यस कारण हो कि म विद्यार्थीका हकहितका लागि लड्छु, विद्यार्थीका पक्षमा आवाज उठाउँछु र सँगसँगै म नेपाली कङ्ग्रेस पार्टीलाई मजबुत बनाउँछु भनेर लाग्यो हो। न यहाँ पैसा कमाउने, न चाहिँ यो गर्ने न गर्ने, यो उद्देश्यले म थोरै पार्टीमा लाग्थेँ।
धन सम्पत्ति जोड्ने केही होइन।
म त चाहिँ कुनै जागिर व्यापार व्यवसाय गरेर बस्या हुन्थ्यो होला नि त, त्यो उद्देश्य भएको भए त।
एउटा कुरा सोधेँ है त, नडाँटी भन्नुहोस् त्यो कुरा पनि।
हजुर भन्नुहोस् न, हस् भन्नुहोस् भन्नुहोस्।
जस्तो तपाईँहरूकै भनौँ या सङ्गठनकै अन्डरमा हुन्छ एउटा कलेज हो, कलेज चलाउने भनेको सङ्गठनले नै हो भन्दा फरक पर्दैन।
हजुर हजुर हजुर,
त्यहाँ राख्ने तपाईँले क्याम्पस चिफदेखि लिएको कलेजको लेक्चरहरू एउटालाई ल्याउनु पर्यो भने तपाईँ पैसा लेनदेन गरेर सेटिङमा ल्याउनुहुन्छ, राख्नुहुन्छ भन्ने सुनिन्छ
होइन त्यो गलत कुरा। अहिलेसम्म म त्यत्रो आरआर क्याम्पसमा होइन, म आरआर क्याम्पसमा 10 वर्ष जति त्यहाँ चाहिँ सक्रिय भएँ।
नि त, तपाईँ आरआर क्याम्पसमै हुनुहुन्छ।
त्यो क्याम्पसमा मैले अहिलेसम्म चाहिँ त्यो एउटा कुरा पनि थाहा पाएको छैन। त्यस्तो चाहिँ लेक्चरहरूलाई चाहिँ पैसा लेनदेन गरेर अब कतिपय साथीहरूले गरे होला नि, तर त्यो चाहिँ मैले चाहिँ थाहा छैन है अहिलेसम्म मलाई।
आफ्नै पार्टीको ल्याएर राखिदिने,
कसैले गरेको भए त्यो गलत हो, त्यो चाहिँ आरआर क्याम्पसमा भएको भए त्यो गलत कुरा हो। कतिपय साथीहरूले गरे पनि होला नि हेर्नुहोस्, किनभने अहिले मैले चाहिँ त्यो अहिले मैले अहिलेसम्म त्यहाँ चाहिँ यो मेरो चाहिँ यो क्याम्पस यो चाहिँ कर्मचारी मेरो मान्छे हुनु पऱ्यो अथवा फलानु यो हुनु पऱ्यो भनेर मैले अहिलेसम्म भने पनि छैन। हेर्नुहोस्, त्यो गर्ने पनि होइन, त्यो गलत कुरा हो। त्यो त चाहिँ लेक्चर को राख्ने, क्याम्पससिप को बनाउने भन्ने कुरा त त्यहाँको चाहिँ एउटा संयन्त्र होला विश्वविद्यालयको, त्यो संयन्त्रले बनाउने कुरा हो नि। हामीले चाहिँ
विश्वविद्यालयको संयन्त्र जलाउने, भत्काउने, बन्द गर्ने त सङ्गठनले गर्छ नि त।
होइन होइन त्यो कहाँ जलायौँ हामीले?
चित्त नबुझेको बेलामा त गर्छ नि त।
होइन ताला सुन्नु न, अब कहाँ जलाउने अहिलेसम्म कहाँ जलायौँ भन्नुहोस् त?
पछिल्लो समय पो जलाउन छोड्नुभयो, ताला लगाउने, बन्द गर्ने, आन्दोलन गर्ने अनेक गर्नुहुन्छ नि त।
होइन होइन, बेकार कुरा होइन। नेवी सङ्घले अहिलेसम्म होइन जलाउने कुरा, आन्दोलन गर्ने कुरा स्वाभाविक छ।
होइन होइन, यो भइरहेको हुन्छ। जलाउने कुरा पछिल्लो समय घटेको छ, पहिला त गर्नुहुन्थ्यो।
जलाउने कुरा त अहिले नयाँ पुस्ताहरूले गरिरहनु भएको छ नि, हामीले कहाँ गर्छौँ त्यो चाहिँ?
होइन, तपाईँकै पार्टीले पनि गरेको हो क्या।
होइन, हामीले त्यो सामान्य कुरा अलिकति चाहिँ झडप भयो होला, होइन होइन त्यो हामीले गरेका छैनौँ।
भएको कुरा त स्वीकार्नु न, भले तपाईँले गर्नु भएन होला, तपाईँको पार्टीले त गर्यो नि त, गरेको छ,
हेर्नुहोस्, जलाउने झडप सडप भयो होला, तालाबन्दीसम्म गर्यो होइन, झडप भयो, तालाबन्दी गरियो, तालाबन्दी पनि गरेकै हो, बाटै बन्द पनि भयो होला, भयो भयो होला, ल भयो भयो, बाटो बन्द भयो, तालाबन्दी गराइयो, झडपको सिर्जना भयो, यो भयो।
भयो होला, होइन भयो, तालाबन्दी गरियो भन्नु न, तालाबन्दी गरियो, बाटै बन्द गराउनु भयो, भयो भयो भन्नु न, भयो होला नभन्नु। हो,
तर यो चाहिँ माग पुरा गर्नलाई चाहिँ दबाब दिएको हो हामीले। कुनै चाहिँ व्यक्तिगत रूपमा अनुराग शाहलाई यति पैसा दिनुहोस् नभए तालाबन्दी गर्छु भनेर भएको पनि होइन।
एकदम साइलेन्ट तरिकाले पनि माग पुरा गर्न सकिन्छ नि, सकिँदैन?
हो, यही समस्या छ क्या तपाईँहरूको। साइलेन्ट तरिकाले गरेको बेला तपाईँहरू देख्नुहुन्न, जब ताला लाग्छ एकैचोटि ताला लाउन आयो भनेर तपाईँहरू प्रचार गर्नुहुन्छ। हेर्नुहोस्, समस्या यही हो त। हामीले साइलेन्ट तरिकाले पहिला त गरेको के हो भने सर यस्तो यस्तो हो कुरा, माग यो हो, यो यसले विश्वविद्यालय सुधार गर्छ भनेर हामीले मागपत्र प्रस्तुत गर्छौँ। त्यसको 10-15 दिनसम्म हेर्छौँ, उहाँहरूले कुनै पनि रेस्पोन्स नगरेपछि अर्को दबाब सिर्जना गर्छौँ। त्यसरी दबाब सिर्जना गर्दै गर्दै गएर आयो भने खास एकैचोटि ताला त कहाँ लगाइन्छ त? ताला अहिले फेरि तत्काल अहिले हामीले नेवी सङ्घले ताला लगाउने नीति चाहिँ अहिले छैन। पहिला
8-9 महिना भयो अन्तिम पटक आरआरमा ताला लगाएको।
होइन, त्यो अब कुनै सङ्गठनले लगायो होला, नेवी सङ्घले लगाएको छैन। हेर्नुहोस्, अब नेवी सङ्घले त्यो चाहिँ विद्यार्थीको चाहिँ विषयमा लगेर अरू कुनै विषयमा लगेर त्यो तालाबन्दी लगाउने काम अब गर्दैन। हेर्नुहोस्, माग पुरा, माग चाहिँ जायज मागहरू दबाब सिर्जना गरेर पुरा गराउन लाग्छ। अब तालाबन्दी चाहिँ अब नगरौँ भन्ने चाहिँ हाम्रो नीति छ नेवी सङ्घ।
आरआर क्याम्पसकै कुरा आइरहेको छ, तपाईँ लगभग 10 वर्षदेखि हेरिरहनु भएको छ त्यहाँको माहौल, शैक्षिक संस्था जुन रूपमा फड्को मार्नुपर्ने हो नि त, त्यो छैन है।
हजुर, किन आरआर क्याम्पस देशकै उत्कृष्ट क्याम्पस हो नि मानविकी भन्न किन नतिजाले पनि
अनि उत्कृष्ट क्याम्पस त भन्न पाइयो नि, पाइयो, किन पाइँदैन, पाइयो। तर शैक्षिक संस्थाहरू चाहिँ तपाईँले जस्तो कि त्यो भोट माग्न आउँदाखेरि म यो बिल्डिङ बनाउँछु, त्यो गर्छु, खानेपानी गर्छु, यो गर्छु भन्नुहुन्छ, आरआर क्याम्पसमा आजको दिनमा पनि खानेपानी राम्रोसँग छैन।
किन अहिले राम्रो बनाएछ?
गएर हेर्न सक्नुहुन्छ तपाईँले।
होइन होइन, अहिले
म त्यहीँको विद्यार्थी हो, म अहिले त्यहीँ पढिरहेको छु, छैन है।
होइन, तपाईँ सुन्नु न, जति हुनुपर्ने हो
अब सुन्नु, शैक्षिक संस्था जति गर्छु भनेर विद्यार्थी सङ्गठनहरू आइरहेको हुन्छ भोट माग्न, अनि इन्डिभिजुअल भेटेर ए मलाई भोट दिनुपर्छ है, म यो गर्छु नि त्यो गर्छु नि भन्ने होइन।
होइन होइन, सुन्नुहोस्, त्यो
त्यो अवस्था जुन शैक्षिक संस्थाको अवस्था सुधार हुन नसक्नुको मुख्य कारण के हो? सुधार गर्नुपर्ने थियो नि त, सुधार भएन। यो सुधार हुनै नसक्नुको कारण के हो? जति कि यदि सुधार गर्न नसक्ने भए भोट माग्ने बेलामा चाहिँ किन भनियो त नि म सुधार गर्न सक्छु भनेर?
होइन, क्याम्पसको भौतिक संरचना जसरी चाहिँ सुधार बन्नुपर्ने हो त्यो त्यसरी बनेको छैन।
छैन।
तर केही चाहिँ हामी त्यहाँ अहिले स्वतन्त्र विद्यार्थी युनियन बनेपछि केही भएको छ। अब जस्तो होइन, धेरै कुरा भएको छ नि अहिले।
के भयो?
त्यहाँ हामीले त्यहाँ अहिले टोयलेट नयाँ डेकोरेट बनाएको छौँ, सरसफाइ अभियान अलिक बढी बनाएको छौँ। पहिला चाहिँ कस्तो स्थिति थियो आरआरमा, पहिला योभन्दा 10 वर्ष अगाडि के अवस्था थियो, पानी पनि अब तपाईँले पाएन भन्नुभयो, त्यही फिल्टरमै राखेको हुन्छ जस्तो लाग्छ है मलाई त त्यो साइडमा। अब त्यो पिउन उपयुक्त छ कि छैन त्यो हो, त्यो चाहिँ होइन, पिउन उपयुक्त छ कि छैन त्यो कुरा चाहिँ गरौँ होइन, त्यो कुरा चाहिँ मापदण्ड त्यसको छ पुरा भएको छ कि छैन
उपयुक्त हुनु पर्यो नि त, पानी राखेर मात्रै हुँदैन। त्यो खानेपानी राखिएको भाँडो कस्तो छ र कस्तो ठाउँमा लगेर राखिएको छ, एकपटक तपाईँ आफै गएर अहिले हेर्न सक्नुहुन्छ, गएर हेर्नुहोला है।
होइन, त्यो होइन, त्यो त्यसलाई चाहिँ बरु त्यसलाई अब त्यहाँ खानेपानीको अवस्था चाहिँ के छ, अब त्यो चाहिँ त्यहाँ पिउने पानीको व्यवस्था चाहिँ गरे हो। अब त्यहाँको कर्मचारीहरूले साथीहरूले सरसफाइ अवस्थामा चाहिँ गर्नुभएको छ कि छैन, त्यो सरसफाइ फोहोर भयो कि त्यो चाहिँ छुट्टै समस्या होला, त्यो चाहिँ त्यसको लागि पनि कुरा गरौँला, केही छैन, त्यो त सानो समस्या भयो नि।
हो।
तर मूलभूत कुरा आरआर क्याम्पसमा जसरी भौतिक संरचना निर्माण भएको छ, अहिले सोबिउ बनिसकेपछि जसरी चाहिँ सोबिउले चाहिँ त्यहाँ विभिन्न अतिरिक्त क्रियाकलापहरू गरेको छ, यसले त त्यहाँ चलायमान गराएको छ नि। अस्ति भर्खरै त्यहाँको स्वतन्त्र विद्यार्थी युनियनले 3 लाखभन्दा ठुलो राशि, 3 लाख बराबरको चाहिँ एउटा यो अन्तर कलेजको भलिबल सम्पन्न गर्यो।
भलिबल
त्यहाँ भइराखेको छ धेरै कुरा। अब नयाँ बिल्डिङ बन्दैछ।
गर्दै गरेन भनेको होइन क्या, जति गर्नुपर्ने थियो गर्दैन।
अब समस्या के छ भने त्यहाँ विभिन्न किसिमको बखेटा झिक्छन् साथीहरूले, अब अन्य अन्य साथीहरूले के गर्ने होइन।
समस्या तपाईँहरूकै सङ्गठनको हो क्या।
हाम्रो सङ्गठनको त नेवी सङ्घका नाममा कुनै पनि त्यहाँ केही पनि भएको छैन, नेवी सङ्घले धम्काएको पनि छैन, थर्काएको पनि छैन, र नेवी सङ्घले यो नै हुनुपर्छ भनेर चाहिँ केही भनेको छैन। नेवी सङ्घले राम्रो हुनुपर्छ, जे हुनुपर्छ राम्रो हुनुपर्छ, गर्नुहोस् भनेको छ।
राम्रो हुनुपर्छ र म गर्न सक्छु, मलाई जिताउनुहोस् भन्ने सबै सङ्गठन हो क्या, नेवी सङ्घ मात्रै होइन, सबैले भन्छन्।
होइन होइन, सबै सङ्गठन यस होइन, त्यो त अब चुनावमा त अब मलाई हराउनुहोस्, म चाहिँ नराम्रो गर्छु कसले भन्दैन।
भन्दैन
हेर्नुहोस्, सबैले भन्ने म राम्रो गर्छु मलाई जिताउनुहोस् भन्ने नै हो चुनावमा। हेर्नुहोस्, अब राम्रो गरेँ कि गरेन भन्ने कुरा चाहिँ हो।
भन्ने कुरा हो। तर जति हुनुपर्ने भइरहेको छैन, हिजोभन्दा आज, आजभन्दा भोलि प्रगति देखिनुपर्छ भन्ने कुरा हो।
किन होइन, धेरै भएको छ नि, बिस्तारै भइराखेको छ त्यहाँ।
तपाईँको आदर्श नेता को हो?
मेरो आदर्श नेता बीपी कोइराला हो, त्यसपछि शेरबहादुर देउवा।
दुईटा।
हजुर,
तपाईँ पार्टीको झोले हो या नेता?
म पार्टीको नेता पनि होइन, झोले पनि होइन, सामान्य कार्यकर्ता हो।
सर्वसाधारणले तपाईँलाई झोले भन्नुहुन्छ,
अब मैले भनिसकेँ नि झोलेको, अब तपाईँले यो ऱ्यापिड यो चाहिँ म त्यसमा नगरौँ, तर झोलेको चाहिँ डेफिनेसन मैले अघि नै दिइसकेँ, उहाँहरू नै झोले हो।
पावरमा तपाईँले ब्रिफिङ दिनु मिलेन भनेपछि तपाईँलाई नेता त मान्नु पर्यो।
ठिकै छ, नेता भने पनि सामान्य
नेता बन्नको लागि विचार चाहिन्छ या पहुँच?
विचार चाहिन्छ, पक्का हो।
पक्का हो। तपाईँको पार्टीको दुई महामन्त्री गगन कुमार थापा वा विश्वप्रकाश शर्मा?
म यी दुवै महामन्त्रीलाई रोज्न चाहन्न।
म उहाँहरूको प्रगति विवरणसँग मेरो चित्त बुझाइ छैन, काम गराएप्रति म त्यसका
अह, यो अर्थमा तपाईँलाई दुईटै महामन्त्री मन पर्दैन।
पर्दैन।
रासोपाका सभापति रवि लामिछाने वा स्वर्णिम वाग्ले
अब उहाँहरूको रवि लामिछाने भन्दा स्वर्णिम वाग्ले चाहिँ अलि बढी चाहिँ मनपर्छ।
मनपर्छ?
उहाँको लेभल, पार्टीभन्दा पनि उहाँको बौद्धिक लेभल जुन छ त्यसले गर्दा
किन कुनै दिन तपाईँकै पार्टीमा हुनुहुन्थ्यो। राप्रपा पार्टीबाट राजेन्द्र लिङ्गदेन वा धवल शमशेर राणा
मलाई राजेन्द्र लिङ्गदेन नै राम्रो लाग्छ। त्यो उहाँहरूको
मनपर्छ? तर पार्टी सुन्दा त रिस उठ्छ।
पार्टी सुन्दा पनि रिस उठ्दैन, तर उहाँको राम्रो छ राजेन्द्र लिङ्गदेनजीको।
एमालेबाट केपी शर्मा ओली वा विद्या भण्डारी?
केपी शर्मा ओली उहाँ राम्रो हुनुहुन्छ। उहाँले चाहिँ जुन किसिमले चाहिँ संविधान
तपाईँ एमाले पार्टीसँग अलि नजिक हुनुहुन्छ मलाई थाहा छ।
होइन, एमालेसँग होइन, उहाँले जुन किसिमले कार्यकर्तामा होइन केपी ओली
जो अनेरा सुब्यूका साथीहरूसँग त नजिक हुनुहुन्छ नि त, तपाईँका प्रिय साथीहरू पनि हुनुहुन्छ।
होइन, अनेरास्ववियु सङ्गठनसँग त अब अन्तर सङ्गठनसँग सम्बन्ध राख्ने कुरा भइहाल्यो। केपी ओलीको एउटा चाहिँ गुण के हो भने कार्यकर्तालाई जसरी संरक्षण उहाँले गर्नुहुन्छ त्यो चाहिँ मलाई मनपर्छ।
क्वेसन फेरि फ्लिप भयो, कङ्ग्रेसबाट शेरबहादुर देउवा वा गगन कुमार थापा?
शेरबहादुर देउवा, यसमा त दुई मात्रै छैन नि।
देशको सबैभन्दा मनपर्ने नेता अहिले जो जीवित हुनुहुन्छ?
शेरबहादुर देउवा
तपाईँको सर्वस्वै शेरबहादुर देउवा हो।
होइन, सर्वस्व होइन, शेरबहादुर देउवा। म चाहिँ शेरबहादुर देउवालाई देखेर यो काङ्ग्रेसमा म चाहिँ बीपी कोइराला देखेर होइन, बीपी कोइराला त सुनेर, तर शेरबहादुर देउवालाई देखेर म यो काङ्ग्रेसमा लागेको पुस्ता हो।
तपाईँको एउटा कमजोरी छ, त्यो सुधार्न चाहनुहुन्छ, त्यो के हो?
के कमजोरी? मेरो कमजोरी त अब खासै मलाई त लाग्दैन। अब त्यही तपाईँले भने जस्तै अब त्यही अरूलाई अलि बढी चाहिँ तिखो टिप्पणी गर्छु कि जस्तो लाग्छ, त्यसलाई बरु अलिकति सुधार्न पायो भने ठिक छ।
होइन, मैले सुधार गर्न पाएँ हुन्थ्यो, अलि सुधार्नु पर्ने भन्ने आफैले फिल गर्नुभएको छ।
हजुर,
कुनै दिन अनुराग शाहले केही भन्नुभयो भने उहाँको तिखो टिप्पणी गर्ने बानी छ, उहाँलाई नै थाहा छ, तर यो सुधार्दै हुनुहुन्छ भनिदिनु पऱ्यो होला।
त्योभन्दा अब त्यो सुधार्नु
फरक पर्दैन। एक शब्दमा त नभ्याउला, एक वाक्यमा तपाईँले आफ्नो जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ?
जीवन त मेरो सङ्घर्षपूर्ण नै भयो नि, यही हो, अहिले पनि सङ्घर्षै चल, सङ्घर्षरत मान्छे।
सङ्घर्षरत जिन्दगी। तपाईँका निकट साथी आरआर क्याम्पसमै हुनुहुन्छ अहिले पनि, लोकेश खड्का वा विनोद राज जोशी?
हजुर, लोकेश खड्का उहाँ अहिले आरआर क्याम्पसमा हुनुहुन्छ। अब विनोद राज जोशीजीले अब सङ्गठन छोडिसक्नु भएको छ।
त्यसैले लोकेशलाई नै रोज्नुभयो, आफ्नो सङ्गठनभन्दा बाहिरको हो।
होइन, त्यो लोकेश खड्काजी सोभि सभापति हुनुहुन्छ, उहाँसँग राम्रो सम्बन्ध छ।
त्यसैले लोकेशलाई रोज्नुभयो। At the end feel free to say anything, तपाईँलाई केही भन्न मन लागेको छ र भन्नुपर्ने छ भने राख्न सक्नुहुन्छ।
होइन, खास कुरा त केही छैन। अब तपाईँले जसरी चाहिँ यो चाहिँ अघि झोले यताउता शब्दको चाहिँ जसरी व्याख्या गर्नुभयो, अब समाजमा यो किसिमको नकारात्मक प्रभाव चाहिँ जसरी समाजमा नकारात्मक चाहिँ कुराहरूको चाहिँ बढी चाँडो समाजमा नकारात्मक कुराको चाँडो चाहिँ त्यो के हुन्छ भने त्यो फ्लो हुने यो जुन प्रवृत्ति छ नि, छिटो फैलिने जुन प्रवृत्ति छ, यसलाई रोक्नलाई मिडिया, राजनीतिकर्मी सबै चाहिँ एकजुट हुनुपर्छ।
नपरोस्, छिटो फैलिन्छ।
अब मेरो चाहिँ अन्तिममा यो चाहिँ कुरा छ। अब मिडियाले पनि समाजमा अलिकति सही सकारात्मक कुराहरू प्रभाव गर्नु पर्यो। राजनीतिकर्मीहरूले पनि अब नकारात्मक कुरालाई भन्दा पनि सकारात्मक कुरालाई अलिक बढी प्रभाव गर्नु पर्यो। यो चाहिँ समाज कस्तो भयो भने अहिले राम्रो कुरा भन्दा पनि नराम्रो कुरा गर्दाखेरि ल तैँले राम्रो गरिस् है भन्ने टाइपको यो समाज बन्यो। यो समाजले भोलि हानि पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि राजनीतिक सबै सचेत बन्नु पर्यो, राजनीतिकर्मी, मिडियाकर्मी।
सचेत बन्नुपर्छ राजनीतिकर्मी, अझ बढी राजनीतिकर्मी बन्नुपर्छ क्या। तपाईँहरू नबोलिदिए त मिडियाले कसरी खिच्छ भन्नु न।
होइन, अब मिडियाले पनि त खालि चाहिँ नकारात्मक कुरा, अहिले मैले यहाँ यत्रो बोलेको नकारात्मक कुरा खिचेर तपाईँहरू रिल हालिदिनुहुन्छ, अब जाने त्यही हो फेरि। त्यस कारणले गर्दाखेरि मिडियाले पनि सच्याउनु पर्यो। त्यो चाहिँ के हो भने
तपाईँले अघि भनिसक्नु भएको छ म तिखो बोल्छु, यो सुधार्नुपर्छ भन्नुभएको छ।
अब मैले भनिसकेँ त
अब सुधार्नका लागि भए पनि हामीले घचघचाउनु पर्यो नि त।
पर्यो, त्यो त पर्यो। अब सुधार गर्ने कुरा छँदैछ। राजनीतिकर्मी र सबैले मिलेर समाजलाई सकारात्मक बाटोमा लैजानुपर्छ। त्यसका लागि राजनीतिक दलका नेताहरू र मिडियामा जो आबद्ध साथीहरू हुनुहुन्छ उहाँहरूले भूमिका खेल्नुपर्छ। यति कुरा हो मेरो।
कस्तो मिठो विचार राखिदिनु भयो। कफी मनपर्छ?
कफी त अब खासै मैले चाहिँ पिउने गरेको छैन।
मनपर्छ पर्छ।
मन त अब कफी अब कहिलेकाहीँ खाइन्छ साथीहरूसँग बस्दाखेरि।
तपाईँलाई एभरेस्ट कफी बिन्सको तर्फबाट यो कफी उपहार छ।
ल धन्यवाद। अब यो मिडियामा आएर विचार पनि राख्न दिनुभयो, अब कफी पनि उपहार राख्नुभयो।
तपाईँलाई कफीको बिन्सदेखि लिएको कफी पाउडर चाहियो भने एभरेस्ट कफी बिन्सलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो काठमाडौँ र भक्तपुर, ललितपुरका विभिन्न ठाउँहरूमा यहाँ आउटलेट छ, यहाँ फोन नम्बर पनि दिएको छ।
ए हजुर,
तपाईँले कार्यक्रम the power सर्कलको नाम लिएर जानुभयो भने तपाईँलाई सर्टेन पर्सेन्ट डिस्काउन्ट पनि हुन्छ। यो उपहार तपाईँलाई एभरेस्ट कफी बिन्सको तर्फबाट।
ए हस् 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 हस्, thank you, हस्।
कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई यो कार्यक्रममा बोलाएर आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि यसको लागि धन्यवाद।
छुट्टिन्छौँ, नमस्ते।
हस्, धन्यवाद।